110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा सञ्चारिका समूहले तयार पारेको सञ्चारिका बहसको दोस्रो अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। नमस्कार, म नितु पण्डित। पुरुष अतिथिहरूसँग गरिएको काठमाडौँको छलफल अघिल्लो साता तपाईले पक्कै हेर्नुभयो होला। यस्तै छलफलका लागि यसपटक हामी उदयपुरको गाईघाट पुगेका छौँ र आजको छलफल सुरु गर्दै हुनुहुन्छ सरू जोशी।
नमस्कार, म सरू जोशी। 110 वर्ष भएछ समानता नभएको भनेर कुरा गर्न थालेको। असमानता किन भयो भनेर हामीले महिलाको धेरै कुराहरू सुन्यौँ, धेरै गुनासोहरू सुन्यौँ, धेरै सुझावहरू सुन्यौँ। तथ्याङ्कहरू हेर्ने हो भने अब बलात्कारकै केस हेरौँ, हिंसाकै केसहरू, धेरै पीडकहरू पुरुषहरू हुनुहुन्छ। तर यथार्थमा आफ्नो घर परिवारमा हेर्ने हो भने के सबै पुरुष पीडक मात्रै हुनुहुन्छ, के सबै पुरुष बलात्कारी नै हुनुहुन्छ भन्दाखेरि होइन। केही फरक तरिकाले आफ्नो व्यवहार परिवर्तन गरेर समानताको लागि जिम्मेवारी आफै लिन्छु भनेर अगाडि बढ्नुभएका केही पुरुषहरू पनि हामीले पायौँ। र यस्तै छलफल पुरुषहरूको मात्रै अनुभव सुन्दै हामीले काठमाडौँमा गऱ्यौँ। काठमाडौँपछि म उदयपुर आएको छु यहाँहरूमाझ र हामीसँग 5जना अतिथि हुनुहुन्छ। अब पण्डित केशव पोखरेलज्यूकै तर्फबाट चाहिँ परिचय पनि सुनौँ न।
मेरो नाम चाहिँ केशव पोखरेल हो। घर चाहिँ त्रियुगा नगरपालिका वार्ड नम्बर 5 देउरी हो। दिदीले पण्डित भनेर भनिदिइहाल्नु मलाई गौरव लाग्यो। त्यत्रो दक्ष पण्डित चाहिँ म होइन, तर समाजमा अब पण्डित पनि गरेको छु।
नमस्कार, म खगेन्द्र राई। मेरो घर चौधरीगढी नगरपालिका वडा नम्बर 7। म चौधरीगढी नगरपालिकाको नगर प्रमुख।
नमस्ते, मेरो नाम रामबहादुर थापा मगर। मेरो चाहिँ यही त्रियुगा नगरपालिका 15 खाबो भन्ने ठाउँमा पर्छ। म चाहिँ संविधान सभाको सदस्य हो।
नमस्ते सबैजनालाई, म सुनिल कुमार शाह, घर मेरो सिराहा जिल्लाको लाहान हो। म अहिले लैङ्गिक विशेषज्ञको रूपमा काम गर्दैछु।
हजुर सबैजनालाई नमस्कार। म हजुरले नै माया दिनुभएको आइमी नेपाल लोक स्टारको विनोद दनवार, घर चाहिँ मेरो कटारी उदयपुर।
धन्यवाद। यो केटा मान्छे भन्छ नि, लोग्ने मान्छे, मर्द, पुरुष भन्छ नि, त्यो भन्नासाथ यहाँको छविमा, यहाँको दिमागमा के आउँछ? मैले सहभागीहरूबाट चाहिँ लिन चाहेँ।
पुरुष चाहिँ महिलालाई सहयोग गर्ने र घर सारा परिवारलाई सहयोग गर्ने एउटा सहयोगी जस्तो लाग्छ मेरो मनमा चाहिँ है।
हस्, धन्यवाद।
नमस्कार, म माया भण्डारी। पुरुषहरू चाहिँ घरको एउटा गार्जनको भूमिका निर्वाह गर्ने चाहिँ होला, तर पनि हामी महिलाहरूलाई चाहिँ अलिक बढी नियन्त्रणमा राखेको र नियन्त्रण गर्ने अनि हाम्रो लागि चाहिँ कता कता अलि पीडादायक पो हो कि भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
हस्, धन्यवाद।
नमस्कार, म सीता पौडेल। पुरुष भन्ने बित्तिकै कस्तो लाग्छ भने मेरो घरको बुवा, मेरो घरको दाई, मेरो घरको काका एउटा शक्ति सम्पन्न, शक्तिमा निहित, राज्य सञ्चालनका प्रमुख दायित्व वहन गर्ने व्यक्तित्व जस्तो लाग्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। अब यही कुरा म अतिथिज्यूहरूलाई सोध्न चाहन्छु। पण्डित केशव पोखरेलज्यू, यहाँलाई चाहिँ पुरुष भन्नासाथ कस्तो छवि यहाँलाई दिमागमा आउँछ र हजुर म पुरुष भएकोले अलिकति फरक रहेछु भन्ने कति बेला यहाँलाई लाग्यो, सुनाइदिनुहोस् न।
मलाई पुरुष भनेर महिला भन्नुमा कुनै फरक लाग्दैन। घरको एउटा सदस्य हो, महिला जस्तो सदस्य हो, एउटा सामान्य सदस्य हो, घरको परिवारको मिलनसार मित्र हो। जसरी महिला मिलनसार मित्र हुनुहुन्छ त्यस्तै हुनुहुन्छ। र पुरुष र महिला बिचको जुन हाम्रो व्यवहार हो, सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने विश्वासबाट अडिने, आपसी समझदारी र विश्वासबाट अडिएर यो जुन सृष्टि चक्रलाई चलाउनको लागि निर्माण भएको जस्तो लाग्छ।
हजुर, यहाँ चाहिँ पुरुष भएकोले म अलिक फरक रहेछु भन्ने कुरा यहाँलाई कहिले थाहा भयो?
मलाई त यो त्यत्रो ठुलो फिल त भएन पुरुष भएर म फरक रहेछु भन्ने कुरा। तापनि मेरो के हो भने म चाहिँ 3वटा दिदीबहिनी भन्दाखेरि पछाडि जन्मेको छोरा हो घरको। अनि आमाले कहिलेकाहीँ चाहिँ के हुन्छ भने दिदीहरूले मलाई यसो यसो काम अराउँदाखेरि, काम लाउँदाखेरि यो यो काम गर भनेर दिदीले अराउनुहुन्थ्यो, दिदीहरूलाई म सघाउँथेँ। सघाउँदाखेरि अनि आमाले चाहिँ नदेखि नदेखि चाहिँ सघाउनु पर्ने। अनि आमाले चाहिँ के भन्नुहुन्थ्यो भने 3 महिना पछाडि पाएको छोरो त्यसलाई पनि काम लगाउँछ तिमीहरू भनेर आमाले जिस्किएर भन्नुभएको थियो होला भन्न चाहिँ होइन। जिस्किएर भने तापनि मैले चाहिँ के भने ओहो मैले त दिदीहरूलाई सघाउनु पो नहुने रहेछ, म त फरक पो रहेछु दिदीहरूभन्दा, दिदीहरूले मात्रै काम गर्नुपर्ने हो क्यार भन्ने चाहिँ मलाई त्यतिखेर लागेको थियो। त्यतिखेर चाहिँ म त पुरुष रहेछु। अनि त्यसबाट चाहिँ अलिअलि ठग्ने प्रवृत्ति चाहिँ ममा हुँदै गएको हो। त्यो चाहिँ मेरो त्यतिखेर मलाई त्यो फिल भएको थियो।
हस्, धन्यवाद। यहाँको सुनौँ न।
मेरो परिवार सामान्य परिवारको सदस्य हो म। अत्यन्तै हाम्रो घर परिवार चाहिँ महिलालाई सधैँ अगाडि राखेर सम्मान गरेर हिँडेको परिवारमा पर्छु म। मेरो 4जना दिदीबहिनी हुनुहुन्छ, अहिले दिदी खस्नु भएको छ, अरू मसँग 3जना बहिनीहरू छन्। सामान्यतया अब मेरो बुवाजी चाहिँ भारतीय आर्मी हुनुभएकोले बाहिर फेर गइरहनु पर्ने, अनि घरमा हामी मात्रै हुन्थ्यौँ प्रायः, दिदी म बहिनीहरू। र हामी हुँदै गर्दाखेरि चाहिँ त्यस्तो उनै नहुने कि म छोरा हो अथवा दिदीबहिनीहरू दिदीबहिनी छोरी हो भन्ने फिलिङ नहुने, बराबर मात्रामा कामहरू पनि गर्थ्यौँ। यहाँहरूलाई अब आज भन्नै पर्ने हुन्छ, म सँगसँगै दिदीबहिनीहरूसँग गाग्रो बोकेको मान्छे, पाँदैरामा पानी बोकेर गाग्रो बोकेर हिँडेको मान्छे पनि हो।
गाग्रो बोकेको, हजुर।
र अर्को कुरो, सानैमा लाउरेको छोरा भएकोले बुवाले बन्दुक पक्राउनु हुँदै गर्दाखेरि तैँले सधैँभरि तिमीले चाहिँ आफ्नो परिवारको अझै दिदीबहिनीको बढी रक्षा गर्नुपर्छ र दिदीबहिनीलाई दुःख पर्दा तिमी अगाडि हुनुपर्छ र सुखमा तिमी सधैँ पछाडि हुनुपर्छ भनेर भनिरहनुहुन्थ्यो। त्यो कुराले घचघचाइरहन्छ र अहिले पनि लगभग महिला दिदीबहिनीप्रति गर्ने व्यवहार आमा
त्यस्तो कुरा चाहिँ दिदीबहिनीलाई चाहिँ भन्नुहुन्थेन, तिमी रक्षक हुनुपर्छ भनेर।
त्यस्तो होइन। होइन दिदी, आजै तपाईँलाई दिदीबहिनीलाई भनेको कुरा सोध्नु भने यो घर तिमीहरूको हो भन्नुहुन्थ्यो।
ए
यो घर तिमीहरूको हो, उसको केही अधिकार लाग्दैन, म केही कथिङ्गाल भइन भने पनि तिमीहरूले अधिकार जमाएर यो घरमा बस्नु भन्नुभएको थियो। सायद त्यसैले पनि होला कि दिदीबहिनीहरू धेरै टाढा जानु भएन, अलिक घरको वरिपरि नै बिहा गरेर बस्नु भएको छ।
हजुर।
तर घरमा अहिले पनि केही विकास भएको जस्तो म पाउँछु भने धेरै घर परिवारहरू डुल्दै गर्दाखेरि सामान्यतया दिदीबहिनीहरूलाई अथवा त्यो घरको परिवारमा छोरीहरूलाई गहना लगाइएको पाइन्छ, दुःख गरेर छोरीलाई गहना किनिदिएको पाइन्छ आफ्नो गच्छे अनुसार। तर छोरालाई लगभग अहिले पनि धेरै घर परिवारमा किन्छ तँलाई होइन, तर त्यस पछाडिको एउटा अलिकति संवाद चाहिँ फरक छ। त्यो संवाद चाहिँ रोक्नु सकेको छैन। त्यो संवाद भनेकै चाहिँ के हो त भन्दा तँलाई किन्छ तेरो यो घर हो तेरो, तेरो दिदीबहिनी अर्का घरमा जाने भन्ने शब्द चाहिँ अलिकति नरोकिएकोले त्यो गहनाको अर्थ भएन कि जस्तो लाग्छ र त्यो कुरा रोक्नुपर्छ जस्तो मलाई लाग्छ।
घर चाहिँ छोरालाई, गहना चाहिँ छोरीलाई।
गहना।
होस्, अब हामी यही यहाँलाई कहिले चाहिँ पुरुष हुँ म र म परिवारमा अरूभन्दा फरक छु भन्ने अनुभव कहिले भयो?
हजुर।
युवा गायक विनोदजीसँग सुन्न चाहन्छु।
म खास चाहिँ यसो पछि अब जन्मिसके पछाडि अलिकति बुझ्ने भइसके पछाडि कुरो के आउँथ्यो भन्दाखेरि म चाहिँ अब मभन्दा अगाडि दुईवटा दाजुहरू हुनुहुन्छ र म चाहिँ छोरीको आसमा जन्मेँ अरे खास चाहिँ होइन।
ए,
पछि छोरी चाहिँ हुन्छ कि भन्ने हिसाबले जन्मनु भयो अरे, पछि छोरा भएँ। पछाडि मैले जब बुझ्दै जाँदाखेरि बाहिर समाजमा चाहिँ मलाई त्यो छोरीको नाम दिएर जिस्काइरहन्थेँ खास चाहिँ, प्रायः त्यस्तो हुन्थ्यो। अनि म त छोरा रहेछु भन्ने खालको एउटा त्यो पनि भयो होइन। अब हजुर
छोरीको चाहनामा जन्मिनु भएको छोरा, त्यो पनि नयाँ कुरा सुनियो। हजुर
एउटा त्यो पछाडिदेखि चाहिँ म छोरा रहेछु भन्ने एउटा सानै सानै उमेरमा त्यो चाहिँ एउटा फिल भएको, त्यो महसुस भएको थियो खास चाहिँ।
हजुर,
हामी तिन दाजुभाइ मात्र एउटा, अनि हामी चाहिँ अब छोरा, मेरो परिवारमा पनि छोरी यदि भइदिए भए अलिकति हरेक कुरामा चाहिँ सपोर्ट हुन्थ्यो कि एउटा, किनभने हाम्रो समाजमा चाहिँ छोरीले चाहिँ एउटा यस्तो घर सघाउँछ, परिवारलाई आमालाई सघाउँछ र हरेक कुराहरूमा सपोर्ट हुन्छ भन्ने किसिमको हुन्थ्यो। तर पनि पछि थुप्रै कुरा आउँथ्यो खास चाहिँ। अब हो यिनीहरूले चाहिँ अब काम पनि गरिन्थ्यो, अब त्यो खाना पकाउनेदेखि लिएर घाँस काट्ने, दाउरा पानी लिन जाने, त्यस पछाडि अब त्यो भकारीहरू सोर्नेदेखि लिएर हरेक कुराहरू, त्यो कुराहरू जति पनि हुन्थ्यो त्यो कुराहरू घरमा सबै कामहरू मजाले गरिन्थ्यो।
के काम गर्नुहुन्थ्यो?
अनि थुप्रैले भन्नुहुन्थ्यो खास यिनीहरूले चाहिँ छोरी मान्छेले जस्तै कस्तो मजाले काम गरेको है भन्दाखेरि, अनि बडो त्यो एउटा समाजको हेराइ छ नि त होइन।
छोरी मान्छेको काम छोरा मान्छेले गर्यो भन्नुहुन्थ्यो।
अनि खुसी लाग्छ अहिले सम्झिँदाखेरि, एउटा मैले चाहिँ छोरा भएर पनि केही चाहिँ गरेर छु घरमा।
अब सुनिलजीको सुनाउन अनुभव।
सम्झ हजुरले सुन्नुभयो जस्तो पुरुष भनेको के बुझ्नुहुन्छ भन्नुभएको थियो। पुरुष भनेको चाहिँ अब सानैदेखि जबदेखि आफूमा एउटा ज्ञानको सुरुवात भयो, पुरुष भनेको चाहिँ घरको जिम्मेवारी उठाउनु पर्दो रहेछ, बोझ लिने घरको जिम्मेवारी, घरको एउटा मूल खामो हो भन्ने कुरोको बुझाइ चाहिँ मैले लिएँ सुरुदेखि नै। त्यही किनकि बुवालाई देखेर छोरोले सिक्छ भन्छ, बुवाले जे गरिरहेको थियो मैले भोलि ठुलो भएर त्यही नै गर्नुपर्छ, मेरो जिम्मेवारी त्यही नै हो, किनकि म पुरुष हुँ भन्ने कुरोको बुझाइ त्यो किसिमले बढ्दै गयो। छोरा र छोरीको कुरा गर्नु पर्दाखेरि फरकपनाको कुरा गर्दाखेरि सानोमा बुवा आमाले खेलौना ल्याइदिनुहुन्थ्यो। खेलौना ल्याउँदाखेरि मेरो दुई दाजुभाइ, म कान्छो भाइ, मेरोभन्दा तल एउटा बहिनी, दुईटा मलाई ल्याउँदाखेरि सामान्य कि यो बसको कारको खेलौना ल्याइदिनु हुने र बहिनीलाई चाहिँ त्यो भाँडाकुँडी हुने एउटा प्याकेट आउँदो रहेछ त्यति बेला प्लास्टिकको, त्यो ल्याइदिन हुने। मलाई चाहिँ भाँडाकुँडी मनपर्ने, त्यो खेल्न खोज्दाखेरि आमाले चाहिँ होइन तिमीलाई त यो हो नि त, त्यो बहिनीको लागि हो भनेर छुट्याउने, त्यो किन भन्ने कुरो मनमा चाहिँ जिज्ञासा हुन्थ्यो। तर त्यसले पनि अहिले बुझ्दाखेरि त त्यो कुरो त छुट्याउनेकै लागि रहेछ। म छोरो भएपछि म ठुलो भएर कार चढ्नुपर्छ भन्ने होला, उहाँ छोरी हो भोलि गएर घरमा अर्को घर गयो भने त्यही भाँडाकुँडी नै सफा गर्नुपर्ने, काम गर्नुपर्ने, खाना पकाउनु पर्ने हो भन्ने बुझाइ चाहिँ त्यहाँबाट पनि मलाई लाग्छ म चाहिँ छोरो हुँ भन्ने, मेरो लागि त्यो काम होइन भन्ने कुरोको चाहिँ बुझाइ चाहिँ त्यहाँबाट पनि सुरुवात भएको जस्तो लाग्छ मलाई।
हजुर, यहाँको अनुभव के छ?
मैले बुझेको एउटा, मलाई समाजले बुझाएको चाहिँ अर्को, दुईटा मेरो बुझाइ छ। त्यो के हो भने अब यहाँ साथीहरूले भने जस्तै अब म चाहिँ यो खेलाउन पनि म त सहर बजारमा पनि होइन, म त गाउँमा बसेँ होइन। गाउँमा हुर्किँदाखेरि अब हामीसँग केही पनि हुँदैन थियो। अब म चाहिँ अलिक जनजाति पृष्ठभूमिको मेरो त्यो कल्चर भएको हुनाले, त्यस्तो खालको संस्कृति भएको हुनाले मेरो घरमा चाहिँ त्यस्तो विभेद मैले देखिनँ होइन। मैले तपाईँको चाहिँ के हो भने त्यस्तो भोग्न पनि परेन। हामी दिदी दाई म सँगै जान्थ्यौँ, सँगै डल्ला फोर्ने, हलो जोत्ने, घाँस काट्ने होइन, समान रूपले हुन्थ्यो।
छोरीहरूले पनि हलो जोत्नुहुन्थ्यो?
त्यसमा त्यतिखेर दिदीले त जोत्नुहुन्न थियो, तर अहिले मेरो दाईको छोरीहरूले जोत्छन् होइन, हलो जोत्छन् होइन।
हलो जोत्नुहुन्छ।
त्यस कारणले त्यो समानता चाहिँ थियो। अब त्यो मलाई त्यस्तो केही पनि लागेन। एउटै कुरो के हो भने आमा बुवाले भनेको त मैले कहिले सुनेन, छोरी दिदीले पढ्नुपर्छ, पढ्दैन तिमीहरूले पढ्नुपर्छ भनेर। तर हामीलाई चाहिँ पढाउनु भयो बाबा आमाले होइन, 3 क्लाससम्म। तर दिदी चाहिँ पढ्नु भएन, उहाँलाई चाहिँ पढाउनु भएन, सायद त्यही थियो होला विभेद होइन। त पछाडि त फेरि के हो भने अब विभिन्न कारणले अब मेरो बुवा नै शिक्षित नभएको कारणले 3-4 पढेपछि म पनि स्टप गरेँ। अनि फेरि पछाडि म जान्ने भएपछि अब पढ्न पर्ने रहेछ भन्ने हिसाबले चाहिँ म पढ्न थालेँ। मलाई चाहिँ त्यति धेरै सम्झना छैन म आफू पुरुष भएको भन्ने। सायद यो महिला र पुरुषमा जुन फरक हुन्छ होइन, महिनावारी हुने, दिदीहरू त्यस्तो हुने, हामी नहुने भएपछि सायद त्यतिखेर त्यो अनुभव थियो कि भन्ने छ, नभए त्यति साह्रै चाहिँ तपाईँको ममा थिएन। पछाडि मैले पढ्न थालेँ होइन। पढ्दाखेरि मैले पाएको ज्ञान के हो भने समाजशास्त्रमा पढ्दाखेरि भन्छ नि यो पुरुष महिला भन्ने चाहिँ होइन, यो लिङ्ग भनेको चाहिँ जुन भनिन्छ समाजमा यो चाहिँ सामाजिक हो। खालि के हो भने जुन बायोलोजिकल कुराहरू हुन्छन् त्यो मात्रै चाहिँ फरक हो, त्यस कारणले
जैविक चाहिँ फरक भयो यहाँले भन्नुभएको, तर चाहिँ हामीलाई पुरुष र महिला बनाउने वातावरण हुर्काइयो भूमिकाबाट चाहिँ त्यसलाई चाहिँ यो लिङ्गले यो भूमिका गर्नुपर्छ, यो लिङ्गले यो भूमिका गर्नुपर्छ भनेर पछि थोपरिएको कुरा।
जेन्डर चाहिँ फरक भएन हो भन्ने हो। अब त्यसमा मैले भनेको मलाई कहिले सिकेँ त, मैले कहिले जाने भन्दाखेरि चाहिँ मेरो एउटा घर मासतिर एउटा खड्का परिवारको हुनुहुन्थ्यो।
हजुर।
उहाँको चाहिँ श्रीमानहरूले खाएको थालमा श्रीमतीले खानुपर्ने, अनि श्रीमानहरूले चाहिँ चामलको भात खाने धानको होइन, श्रीमतीहरूलाई चाहिँ सधैँ त्यो भाउजूहरूलाई चाहिँ मकै कोदाको झोडो दिएको देख्थेँ।
ए
अनि यो चाहिँ मलाई त्यो समाजले सिकायो होइन, यस्तो रहेछ भनेर, पुरुष यस्तो हुँदो रहेछ, महिला यस्तो हुन्छ भनेर।
त्यति।
तर यद्यपि मेरो घरमा फेरि थिएन।
हजुर, अब कस्तो अहिले कति एकदम रोचक कुरा लाग्यो कि अब पुरुष 3जना छोरी भएपछि जन्मेको भाइलाई पनि काम लाउँछौ भनेपछि चाहिँ घरमा चाहिँ विभेद नभए पनि पुरुष चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका दिएको रहेछ भन्ने भयो। अनि यहाँ चाहिँ बन्दुकहरू दिएर रक्षक हुनुपर्छ भनेर पनि परिवारहरूले एउटा चाहिँ सहयोगी हुनुपर्छ भनेको देखियो भने छोरी जन्मिन्छ कि भनेर छोरा भएको पनि देखियो, पुरुष होइन महिला जन्मोस् भन्ने घर परिवार पनि रहेछ नेपालमा भन्ने कुराहरू देखियो। र घरको सम्पूर्ण भकारी समेत सोद्धाखेरि महिलाले गर्ने काम किन तैँले गरेको भन्ने खालको अब छिमेकीहरूबाट पनि पुरुषको भूमिका त यो होइन नि भन्ने कुराहरू देखियो भने चाहिँ भाँडाकुँडाबाट चाहिँ उहाँले भन्नुभयो नि सुनिलजीले चाहिँ भाँडाकुँडाहरू खेलौडाहरूबाट चाहिँ पुरुष र महिलाको चाहिँ फरकहरू थाहा भयो भने यहाँले कस्तो राम्रोसँग भन्नुभयो, के अरे हलो पनि महिलाहरूले पनि जोतेको छ भन्ने कुरा, यसले पनि पुरुष र महिलाको फरक रहेछ भन्नाले पुरुषहरू एउटै समाजको भए तापनि पुरुष मर्द केटा मान्छे लोग्ने मान्छेको चाहिँ फरक फरक किसिमको चाहिँ हाम्रो के चाहिँ बुझाइहरू रहेछ। र महिनावारी हुँदाखेरि चाहिँ हुने चाहिँ महिला रहेछ, महिनावारी नहुने चाहिँ पुरुष रहेछ भनेर मैले थाहा पाएँ। नभए त्यस्तो कुराहरू त्यति फरकहरू मैले देखिनँ भन्ने कुराहरू सुन्यौँ। अब म दोस्रो प्रश्नमा जान्छु। पण्डित हुनुभयो भनेपछि पुराणहरू वेदको व्याख्या गर्नुहुन्छ होला, त्यसमा यहाँले समानताका कुराहरू कस्तो देख्नुहुन्छ र आफ्नो सिकाइलाई चाहिँ कसरी प्रयोग गर्नुभयो यहाँले?
मेरो हजुरबुवा 1963 सालमा जन्मिनु भएको अरे। अब मैले अलिअलि थाहा पाउन थालेपछि अलिअलि चाहिँ नि मलाई असाध्यै माया गर्ने। त्यतिखेर मेरो हजुरबुवालाई मैले कस्तो किसिमको पाएँ भन्नुहुन्छ भनेदेखि समाजको एउटा उदाहरणीय व्यक्तित्व मेरो हजुरबुवा हुनुहुन्थ्यो। घरमा बसेर बाहिर फेरको काम गर्न नसके तापनि बुढा मान्छे बारीबाट साग टिपेर ल्याएर साग केलाएर उसमा पँधेरामा लगेर पखालेर ल्याएर ल बुहारी हो मैले पखालेर ठिक्क पारिदिएको छ, पकाओ होइन। अब त्यस्तो किसिमको चाहिँ नि मेरो हजुरबुवाको सोच त्यतिखेरै त्यस्तो गर्नुहुन्थ्यो होइन।
ए, त्यति बेलै साग केलाउने मान्छे।
अनि उहाँले के भन्नुहुन्थ्यो, अनि त्यहाँबाट हाम्रो अब काकाहरूले कसैले अब छरछिमेकीमा स्त्रीहरूलाई चाहिँ अलिकति हेला शब्द बोल्दा अथवा चाहिँ कामहरू उनीहरूलाई मात्रै लाउँदाखेरि आफू चाहिँ तास पिटेर बसेर अनि स्त्रीहरूलाई चाहिँ नै मात्रै काम लगाउँदाखेरि सबैजना मान्छे जम्मा हुँदाखेरि मेरो हजुरबुवा के भन्नुहुन्थ्यो भने, हेर नारी भनेको यो पृथ्वी हो, जमिन हो नारी भनेको, जहाँ चाहिँ जमिनमा हामीले लात्तीले हाने पनि, किला ठोके पनि, विभिन्न किसिमका चाहिँ बम बर्सात गरे पनि, अथवा जस्तो सुकै जमिनलाई चाहिँ हामीले पीडा दिए पनि अहिलेसम्म ऐया भनेको थाहा छैन र जमिनले चाहिँ उल्टै हामीलाई चाहिँ के गरेको छ भने फलफुल फलाएर खुवाएको छ, पानी खुवाएको छ, आश्रय दिएको छ, सारा संसार सबै थोक यो जमिनले दिएको छ। जमिनले अहिलेसम्म नाइ भने पनि छैन, ऐया भने पनि छैन।
महिलालाई जमिन पृथ्वीसँग।
नारी भनेको त्यही हो।
हजुर,
अनि त्यहाँबाट त्यसबाट के भन्नुहुन्थ्यो त भन्दाखेरि अब बुझ्नेले त नकारात्मक पनि बुझ्न सक्छ। अनि त्यतिखेर के भन्नुहुन्थ्यो भने तिमीहरूले जतिसुकै गाली गरे पनि, जतिसुकै नराम्रो गरे पनि, हकारे पनि, जे जे गरे पनि मिठो बनाएर खुवाउने र मिठो बिहान बेलुका चाहिँ मिठो शब्द बोलेर मुसुक्क हाँसेर तिमीहरूलाई चाहिँ खुसी पार्ने भनेको महिला नै हुन्। त्यसले गर्दाखेरि महिलालाई चाहिँ कहिले पनि विभेद गर्नु हुँदैन, कहिले पनि हेप्नु हुँदैन, उनीहरू भनेको समान हुन् भनेर मेरो हजुरबुवा सदैव मान्छेहरूलाई भन्नुहुन्थ्यो। र त्यो छाप मलाई आयो।
मैले अघि जोड्न चाहेको कुरा चाहिँ नि सहने हो भनेर धेरै व्याख्या गर्नुहुन्थ्यो कि ऊ शक्ति हो भन्नुहुन्थ्यो?
हजुर
किनभने उसले हजुर
होइन, शक्ति हो भन्नुहुन्थ्यो। सहने हो भन्नाले के छ भने रिसाउँदैनन् होइन। एउटा चाहिँ विभिन्न रूपहरूको विषयमा हाम्रो हजुरबुवाले चाहिँ विभिन्न महिलाको, नारीहरूको विभिन्न कालीको, दुर्गाकोदेखि लगेर महालक्ष्मीको, अनि त्यसबाट सरस्वतीको रूपसँग दाँजेर अनि त्यहाँ महिलालाई तुलना गरेर अनि त्यहाँबाट चाहिँ त्यो गाउँबाट जम्मा हुने मान्छेहरूसँग सबैसँग त्यसरी चाहिँ कुराकानी गर्नुहुन्थ्यो, सेयर गर्नुहुन्थ्यो। अनि त्यहाँबाट पोखरेल बाको चाहिँ कुरा सुन्न जानुपर्छ भनेर गाउँमा चाहिँ बिहान बेलुका यसो जम्मा हुने चलन थियो कि हाम्रो घरमा। हाम्रो हजुरबुवा त्यस्तो हुन्थ्यो। अनि त्यहाँ जुन किसिमको हजुरबुवाको क्षमता थियो त्यतिको चाहिँ बुवामा अलिक पाइनँ मैले होइन।
बुवा चाहिँ कस्तो हुनुहुन्थ्यो?
त्यति हुँदाहुँदै पनि बुवाबाट पनि असहयोगी चाहिँ होइन, बुवा त सहयोगी नै हुनुहुन्थ्यो। तापनि बुवाले चाहिँ कहिलेकाहीँ यसो आमालाई कहिलेकाहीँ पाटोपिटो गरेको पनि मलाई थाहा छ होइन।
पाटोपिटो हजुरबाले गर्नुहुन्थेन?
यसो उसो बुवा रिसाउनु पनि हुन्थ्यो।
हजुरबाले गर्नुहुन्थेन।
हजुरबा त्यस्तो कहिले पनि गर्नुहुन्थेन। हजुरबा भनेको, मेरो हजुरबा भनेको असाध्यै त्यो मलाई चाहिँ मेरो उसमा चाहिँ त्यति राम्रो लाग्ने र अनि मेरो बुवाले पनि घरमा सहयोग त गर्ने, जति नै कुटपिट गरे पनि यताउता गरे पनि सक असक चाहिँ हेर्ने क्या।
अर्को कुरा यहाँको चाहिँ अलिकति हामीले अध्ययन अनुसन्धान गरेका थियौँ, यहाँ र यहाँको श्रीमती मिलेर चाहिँ एउटा चाहिँ वृक्ष रोप्नु भएको छ अरे, त्यो किन रोप्नु भएको
हजुर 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 हो। त्यो वृक्ष रोपेको चाहिँ हामीले हाम्रो घरमा चाहिँ लैङ्गिक विभेदता छैन। हाम्रो घरबाट हामी लैङ्गिक विभेदतालाई उन्मूलन गर्ने चाहिँ एउटा युद्ध भनौँ न, त्यसलाई चाहिँ त्यो रणनीतिमा हामी अगाडि बढेका छौँ, यो अभियानमा हामी अगाडि बढेका छौँ भनेर हामीले चाहिँ देखाउनको लागि होइन।
अभियान?
अब देखाउने मात्रै पनि होइन, फेरि हामी आफू चाहिँ त्यसमा लागेर अनि त्यो चाहिँ वृक्षारोपणको अभियान चलाउनको लागि हामीले आफूले सुरुवात गरेर वृक्ष रोपेका हौँ।
ओहो,
र अहिले पनि हामीमा चाहिँ कहिलेकाहीँ मानवता हो, खटपट हुन्छ नि, बिहान बेलुका चाहिँ केही केही कुराहरूमा श्रीमान श्रीमतीमा खटपट हुन्छ।
खटपट हुन्छ। हो।
जति नै बाहिर देख्दाखेरि आदर्शका कुरा देखिए पनि घरमा घरिघरि खटपट हुन सक्छ। खटपट भएपछि 15-20 मिनट आधी घन्टा पछाडि ए मैले पनि यति नभने भए हुन्थ्यो नि त भन्ने कुरा श्रीमतीलाई पनि लाग्छ र श्रीमानलाई पनि लाग्छ। अनि त्यो भन्नुभन्दा उसँग चाहिँ माफी माग्नु भन्दाखेरि अगाडि चाहिँ के गरिन्छ भनेदेखि त्यो गढको प्रतीक राखेर त्यो वृक्ष त हामीले त्यसरी गरेका छ। ढुङ्गालाई त हामी पुजेर भगवान् भनेर चाहिँ ढुङ्गासँग वरदान माग्छौँ भने त्यो वृक्ष हामीले चाहिँ राखेका छौँ, तुलसीको मोठको छेउमा रोपेका छौँ। त्यो वृक्षमा गएर पहिले हामी चाहिँ माफ माग्छौँ।
यहाँको अहिले कार्यक्रममा यहाँको श्रीमती आउनु भएको छ, को हुनुहुन्छ यहाँ?
आउँछु, आउनु भएको छ।
ए नमस्कार हजुर।
खटपट नहुने हुन्छ, तर हाम्रो त्यस्तो बृहत रूपले खटपट जुन हामीले वृक्षारोपण गर्नुभन्दा अगाडि कस्तो कस्तो हामी महिला पुरुषमा धेरै गहिरेका कुराहरू रहेछन् क्या म्याम, कि हामी हुन त राम्रो गरेका थियौँ भने पनि तर हामीले एकअर्काको मन बुझ्ने प्रयास चाहिँ गरेका रहन्छौँ,
गरेर छैन रहेछ।
भने त म केही काम गर्दिनँ। मेरो श्रीमान बिहान 4 बजे उठ्नुहुन्छ, कुचो अठ्याएर बडार कुडारदेखि लिएर ओछ्यान मिलाउने, लुगा धुने धुएर, अनि उहाँ 6 बजे कहीँ जानु पऱ्यो भने उहाँले सबै सकेर पानी तयार गरिदिएर तरकारी केलाइदिएर अनि हिँड्नुहुन्छ।
भनेपछि रुख रोप्नु भएको त्यो मायाको कुराहरू भनेको चाहिँ हो। हो, साँच्चै हो।
एकदम एकदम।
हजुर, हस्
तर कहिलेकाहीँ खटपट भनेको बच्चाको लागि हुन्छ है, किनभने बच्चाले के माग्छन्, आमासँग माग्छन्, अनि बाउले त व्यवहार, अब बाउले मात्रै कमाउने भनेको त बाउ मात्रै हो, मेरो त केही छैन, उही बोल्ने मात्रै हो।
हजुर हजुर
अनि बाउले पुर्याउनु, म अब कमाउँदिनँ नि भन्नु।
हजुर कमाउनुहुन्न? हजुर के गर्नुहुन्छ?
म अहिले त सहकारीमा छु, पहिले त बिना पैसा भनौँ नि यस्तै फोगटिया।
हजुर, बिना पारिश्रमिक
घरको चाहिँ फेरि मेरो छोराले के भनेको छ भने मम्मी तपाईँले बाबाले भन्दा धेर कमाउनुहुन्छ, बाबाले भन्दा धेर कमाउनुहुन्छ।
हो नि।
मेरो छोरो 17 वर्षको मात्रै छ। त्यो हामीले वृक्षारोपण गरेदेखि मेरो छोराछोरीमा परिवर्तन छ क्या धेरै कुरा। बाबाले भन्दा धेर कमाउनुहुन्छ, तपाईँको पारिश्रमिक छुट्याउनुपर्छ भनेर हामीलाई कोष छुट्याउनु लगाएको छ दिनको यति।
ए, कोष छुट्टै घरभित्रै? घरभित्रै?
छोराले नि हाम्रो त्यस्तो छ एकदम बचत।
ए, अनि हजुर,
मम्मीको यति पारिश्रमिक, मम्मीले यति भात पकाउँदा भात पकाउने मान्छे राख्दा यति हुन्छ भनेर मेरो छोराछोरीमा पनि परिवर्तन आयो क्या।
कस्तो मासिक राख्नुहुन्छ कि बेला बेलामा कि कस्तो?
हामीले बचत गर्छौँ यसो महिनाको, अनि त्यसपछि के गर्न मन लाग्छ, रमाइलो गर्न मन लाग्यो भने वृक्षारोपण गरेपछि यो भएको है।
त्यो चाहिँ यहाँको कोषमा जान्छ त्यो पैसा।
मेरो छोराले हामी लैङ्गिकताको लागि हामी अगाडि बढेका छौँ मम्मी, हामी सबै सारा। त्यो दिदी काम गरेर आउँछ, भाइ भर्खर पढ्दैछ, त्यो दिदीलाई खुट्टा थिचिदिने टाउको, दिदी काम गर्न थालेपछि मैले थालेको छुइनँ, तर पनि अब पण्डितको छोरो उसले मेरो छोराले सबै जजमानहरू सबै गर्छ। 17 वर्षको छोरो छ, संस्कृतै पढ्दैछ।
ए हजुर हजुर, ए हजुर
त्यस्तो किसिमको परिवर्तन आएछ। अनि खटपट हुँदा पनि हामीले गढ रोपेका छौँ, त्यहाँ गढ छ हाम्रो जिउँदो भनेर हामी सम्झिन्छौँ क्या।
हजुर हजुर हजुर। अब म यहाँ फेरि केशवजी कहाँ आएँ। यहाँले त मरेको घर परिवारमा गएर गरुड पुराण भन्नुहुन्छ होला, विवाह गर्ने बेलामा चाहिँ कुराहरू होला, मर्ने बेलाको चाहिँ सांस्कृतिक कुराहरू होला, त्यसमा चाहिँ के असमानताहरू के देख्नुहुन्छ जहाँ तपाईँले चाहिँ केही त्यसमा केही यसो प्रवेश गर्ने, त्यसलाई हस्तक्षेप गर्ने के कोसिसहरू गर्नुभयो, के सम्झना छ यहाँलाई संक्षेपमा?
यस्तो छ, मैले गरेको छु, गराएको पनि छु होइन। अब मान्छेहरूको मरेपछि अन्तिम दाह संस्कार गर्ने क्रममा पनि जानुपर्ने हुन्छ। अन्तिम दाह संस्कार गर्ने ठाउँमा चाहिँ जाँदाखेरि हाम्रो समाजको के छ भनेदेखि छोराले चाहिँ मुखमा दागबत्ती हाल्ने, दागबत्ती दिने भन्ने एउटा सबैभन्दाखेरि ठुलो त्यो चलन छ नि, मुखमा दागबत्ती हाल्ने भनेपछि छोरालाई मात्रै बोलाउँछन् क्या त्यतिखेर पनि। म त्यही छु अगाडि, अरूले छोरा जति आवलो दागबत्ती दिने बेला भयो भन्छन्। अनि मैले चाहिँ छोराहरू सबै आइसकेपछि छोरी चाहिँ कहाँ हुनुहुन्छ, छोरीलाई पनि बोलाउनुहोस् होइन। अनि त्यहाँबाट चाहिँ छोरीलाई त अहिलेसम्म कसैले बोलाएको थिएन भनेपछि अनि छोरीहरू खुसी हुनुहुन्छ, छोरी अनि त्यसपछि बुहारी आउनुहुन्छ, अनि बुहारीहरूलाई पनि बोलाउँछु मैले, तपाईँहरू सबैजना आउनुहोस्, सबैजना आएर लास्ट तपाईँहरूको चाहिँ बुवाको मुखमा दागबत्ती दिने हो, सबैजनाले छुनुहोस् भन्दाखेरि कसै कसैले चाहिँ छोराले मात्रै गर्ने हो, त्यो कहाँ लेखेको छ त्यो देखाउनुहोस् न मलाई भनेर म त्यतिखेर प्रतिकार गर्छु। अनि छोरा छोरी बुहारी सबैजना भएर मुखमा दागबत्ती दिन लगाएको छु एक नम्बरमा। त्यो म सबै ठाउँमा म गएको ठाउँमा त्यो गर्न लगाएको छु।
हजुर, गरुड पुराणमा
र अनि त्यो भन्दाखेरि पछाडि चाहिँ तपाईँको गरुड पुराणका कुराहरू आउँछन्। गरुड पुराणका कुराहरूमा चाहिँ धेरै जसो महिलाहरूले मात्रै चाहिँ यो यो पाप गर्यो भने यो यो नर्कमा भोग्नुपर्ने भनेर लेखेको छ धेरै जसो होइन।
त्यो के हो? यो भनेको के हो? यो
होइन, महिलाहरूले चाहिँ पुरुषलाई मुख लागे अथवा पुरुषलाई नदिकन खाए, पुरुषभन्दा छिटो सुते अथवा पुरुषभन्दा छिटोसम्म चाहिँ बिहान ढिलोसम्म सुतिराखेदेखि होइन, अनि नसके नसके पनि पुरुषको सेवा नगरे होइन, यो यो नरकमा पर्नुपर्छ, यो यो चाहिँ नि कुजी भएर जन्मिनुपर्छ, लाठी भएर जन्मिनुपर्छ, सारा संसार भनेर लेखेको छ।
सबै यो महिलाको बारेमा छ।
त्यसलाई चाहिँ मैले अब समाजमा त भनिदिनुपर्छ नि त। गरुड पुराण भन्ने क्रममा चाहिँ मैले के भन्ने गरेको छु, महिलाहरूको चाहिँ व्यभिचारी महिला भयो भने यो गर्नुपर्छ भनेर भनेको छ नि त, पर्नुपर्छ भनेको छ। पुरुषहरूलाई पनि त्यस्तै त्योभन्दाखेरि बढी पाप चाहिँ पुरुषलाई लाग्छ भनेर मैले चाहिँ अर्थ लगाइदिन्छु है। यहाँ सबैजना हुनुहुन्छ, अर्थको अर्थ नलागोस्। अनि त्यस पछाडि चाहिँ के छ भने अब सबै थोक त्यो पुरुष महिलाहरूले गर्दाखेरि चाहिँ पापहरूको यस्तो यस्तो लाग्छ भनिसकेपछि अब पुरुषलाई पनि त्यहाँ ल्याएर पुरुषहरूले पनि यसरी महिलामाथि विभेद गरेमा, महिलामाथि चाहिँ अत्याचार गरेमा यो पापको चाहिँ भागी हुनुपर्छ। त्यहाँ नलेखेका कुराहरू पनि समाजमा चाहिँ त्यसरी ल्याएर मैले भनिदिने गरेको छु।
जस्तै यो महिनावारी हुँदाखेरि धार्मिक त्यो व्यवस्था अनुसार चाहिँ हाम्रो सरस्वती, लक्ष्मी, दुर्गा, भगवती माताहरू त महिनामा 4 दिन बाहिर जानुहुन्न होइन, तर हाम्रो संस्कारमा त छुनु हुँदैन भन्ने कुराहरू छ।
हो,
त्यसलाई तपाईँले के गर्नुहुन्छ?
यसो त्यो चाहिँ महिलाहरूलाई 3 दिनसम्म चाहिँ आराम गर्ने समय दिएको हो। तर यसलाई चाहिँ के भने छुनै हुँदैन, घर छोडेरै परै बस्नुपर्छ, गोठ बनाएर अन्तै राख्नुपर्छ भनेर चाहिँ नि त्यो गलत व्याख्या होइन, व्याख्याताले गलत व्याख्या गरिदिएको कारणले गर्दाखेरि चाहिँ यो के हुन गयो भनेदेखि अपवित्र, सबै कुरा चाहिँ अपवित्र हुन गयो, नछुने भए होइन, त्यतिखेर चाहिँ उनीहरू पुरै वर्जित भए।
अपव्याख्या भयो,
अब त्यो 3 दिनसम्म पनि छुनुहुन्छ भनेर भन्ने हो भने त्यो महिनावारी भएर 3 दिन बसेको समयमा पनि स्त्रीहरू महिलाहरू चाहिँ सुरक्षित हुँदैनन्। त्यतिखेर उनीहरू चाहिँ शारीरिक रूपबाट भन्न खोजेको के हो भने त्यतिखेर पनि उनीहरूले चाहिँ आफ्नै पुरुषबाट पनि बलात्कृत हुनुपर्छ, अनिच्छित पनि बलात्कृत हुनुपर्छ।
सुरक्षित हुँदैनन् भन्नाले
त्यसले गर्दाखेरि त्यो 3 दिनसम्म चाहिँ छुन हुँदैन है भनेको कुरालाई चाहिँ त्यहाँनिर जोडिया हो कि जस्तो मलाई लाग्छ मेरो अनुभवमा।
त्यो व्याख्यामा यहाँले भन्नुहुन्छ।
हजुर, म एकदम प्रष्टसँग भन्छु, गरुड पुराण मैले भनेको जसले सुन्नुभएको छ त्यो सबै कुराहरू चाहिँ स्पष्ट रूपमा भन्ने गरेको छु मैले।
एकदम धन्यवाद, यहाँको कुराले चाहिँ एकदम हामीलाई चाहिँ खुसी पनि लाग्यो।
हजुर,
अब म हाम्रो एकदम युवा गायक, तपाईँ के लोक स्टार भन्ने साङ्गीतिक कार्यक्रमको प्रतियोगितामा उहाँ चाहिँ सेकेन्ड रनर अप पनि हुनुभएको अरे। अहिले कति वर्ष पुग्नुभयो विनोदजी?
म 25-26 लागेँ।
26 वर्ष। तपाईँ गायक हुनुहुन्छ भने एउटा सुनौँ न त केही दुई लाइन यहाँको, त्यसपछि छलफल गरौँला।
सबै मिली देश विकास गरौँ है, लैङ्गिक हिंसा विरुद्ध लडौँ है। सबै मिली देश विकास गरौँ है, लैङ्गिक हिंसा विरुद्ध लडौँ है। ए सबै मिली देश विकास गरौँ है, लैङ्गिक हिंसा विरुद्ध लडौँ है। हे अशिक्षित हटाएर जनचेतना जगाउँ, अशिक्षित हटाएर जनचेतना जगाउँ, कुप्रथालाई अन्त्य गरी उन्नतिमा लागौँ। सबैजनाले सबै मिली अगाडि बढौँ है, लैङ्गिक हिंसा विरुद्ध लडौँ है। सबै मिली देश विकास गरौँ है, लैङ्गिक हिंसा विरुद्ध लडौँ है। ए लैङ्गिक हिंसा विरुद्ध लडौँ है।
धन्यवाद। एकदम अहिलेको ठ्याक्क चाहिने उसमा देश विकास सम्भव छैन लैङ्गिक हिंसा भयो भन्ने जस्तो मैले बुझेँ। अशिक्षा भयो भने चाहिँ समानता हुँदैन भन्ने कुराहरू बुझेँ र यो गर्नु चाहिँ सबै मिलेर गरौँ है, एक एकजनाको यसमा दायित्व छ भन्ने जस्तो मैले बुझेँ। यहाँले पनि त्यही बुझ्नुभयो हो? त्यही बुझ्नुभयो। अब यहाँको जुन अघिको पारिवारिक कुराहरू गर्नुभयो नि त, हामीलाई महिला बेग्लै पुरुष बेग्लै भन्ने थिएन, अझ म त छोरीको चाहनामा जन्मेँ भन्ने पनि कुरा गर्नुभयो। के देख्नुहुन्छ यहाँ साङ्गीतिक क्षेत्रमा तपाईँ जस्तो मान्छेले अब लैङ्गिक हिंसा महिलाले मात्रै होइन पुरुषले गाइरहनु भएको छ, कस्तो छ वातावरण, तपाईँको अनुभव कस्तो छ साङ्गीतिक क्षेत्रमा महिलाहरू आउने परिस्थितिहरू अहिले के देख्नुहुन्छ, यहाँको अनुभव बताइदिनुहोस् न।
पहिलेभन्दा अहिले चाहिँ अब धेरै परिवर्तन चाहिँ करिबन भइसकेको छ, खुलिसकेको छ समाज हाम्रो। तैपनि अझै पनि गाह्रै हुन्छ। अब हाम्रो मेरै पनि अब कति महिला साथीहरू हुनुहुन्छ होइन, उहाँहरूबाट कुराहरू सुन्दाखेरि अब घरबाट फुल्ली अब त्यस्तो कुराहरू अब काठमाडौँमा करिबन सिङ्गल खासै बस्नु भएको हुँदैन। कतिचोटि बसे तापनि अब गायक बन्छु भनेर हिँड्दा तापनि कोहीसँग अब एउटा दाजुभाइहरूसँग अब आफन्तहरूसँग बस्नु परेको अवस्था, त्यो बेलामा अब हाम्रो कलाकारिता लाइन एउटा एक हिसाबले खुला एउटा फिल्ड हो एक हिसाबले भन्दाखेरि, तर उहाँहरू चाहिँ खुल्न पाइरहनु भएको अवस्था नहुँदाखेरि कतिचोटि चाहिँ त्यो आँच आइरहेको हुन्छ, जति पनि आउनु पर्ने कुराहरू चाहिँ नआएको जस्तो पनि महिलालाई त्यसरी फ्रिली दिन अलिकति त्यो आउँदै सायद अहिले धेरैमा आइसकेको छ करिबन है, तर धेरैमा अझै पनि बाँकी छ खासै।
अवसरहरू दिइरहनु भएको छैन, अरू कलाकारहरू आउँथ्यो होला, अरू चाहिँ प्रतियोगिताहरू महिलाहरू आउन सक्थ्यो होला भन्ने कुरा भयो।
त्यस्ता सही छ।
के भन्नुभयो नि यहाँले प्रतियोगितामा भाग लिनुभएको, त्यसमा कतिजना महिलाहरूले भाग लिनुभएको थियो?
हजुर हजुर। टोटल पहिले त अब हामी कति 26-27 हजारजना नै थियौँ पहिले रजिस्ट्रेसन गर्दाखेरि। पछि हामीलाई जब त्यो प्रि अडिसन, अडिसन, जज अडिसन हुँदै मेगा अडिसन हुँदै त्यस पछाडि जब 25जनालाई चाहिँ होस्टेलमा राखेर हामी त्यो लाइभ टेलीको कास्टको लागि हामी जब तयारी भयौँ त्यो बेलामा हामीलाई 25जनामा 5जना महिला हुनुहुन्थ्यो, 20जना हामी पुरुषै थियौँ खास त्यसमा चाहिँ।
ए त्यति कम्ती।
हजुर,
अनि जनसङ्ख्या त पुरुषहरू र महिलाहरू झन्डै महिला नै बढी छन् जनसङ्ख्यामा, तर गीत 25जनामा चाहिँ गीत गाउने गायिका महिलाहरू चाहिँ 5जना जति मात्रै आउनुहुन्थ्यो।
बढी छ नि त, 5जना आउनुभयो। सायद मलाई जहाँसम्म लाग्छ त्यो हाम्रो समाजै एक हिसाबको त्यो खासै अब अलिकति सङ्कुचित खालको, खुल्न नदिने, बाहिर त्यसरी पुरुषले जस्तै चाहिँ अब स्वतन्त्र रूपमा हिँड्न नपाउने त्यो पनि भएर हो कि। त्यो सँगसँगै अब मैले अघि त्यो गीतमा लेखेको कारण पनि अब त्यही हो खास अब चाहिँ त्यो परम्परागत त्यो कुरीति कुसंस्कारहरू त्यस्तो खालको सोचाइ चाहिँ नहटाइकन चाहिँ अब देश विकासमा अनि उन्नति प्रगतिको लागि चाहिँ अगाडि बढ्न सायद गाह्रै होला जस्तो लाग्छ।
अब सुनिलजी कहाँ जान्छु। सुनिलजी, यहाँको हुर्काई, यहाँको बढाइको कुराहरू अलिकति गर्नुभयो, विभेद छैन जस्तो लाग्दा लाग्दा पनि खेलबाट छ भन्ने भयो। यहाँ लैङ्गिक विशेषज्ञको रूपमा काम गर्नुहुँदो रहेछ र मधेसी समुदायलाई पनि यहाँले चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। यहाँको अलिकति अनुभवहरू र यहाँले कसरी चाहिँ केही प्रभाव पार्न सक्नु भएको छ आफ्नो संस्थामा अथवा आफ्नो समुदायमा, के अनुभव छ अलिकति बताइदिनुहोस् न।
मेरो कामको गराइ पनि मेरो यो मधेसकै जिल्लाहरूमा बढी केन्द्रित भएर मैले गरेँ। विभिन्न खालको मानवाधिकारको क्षेत्रमा यो महिला हिंसा विरुद्धको अभियानमा केन्द्रित भएर काम गर्दा अब फरक छ। हामी समाजले जसरी चाहेको छ र हामी जे गर्न खोजिरहेको छौँ त्यो बिचको तारतम्य मिलिरहेको अवस्था छैन, एकदमै त्यो फिल गरिरहेको छौँ।
मिलेको छैन।
किनभने अब हाम्रो समाजले के चाहेको छ भने पुरुष पुरुष हुनुपर्छ, महिला महिला हुनुपर्छ भन्ने कुरोको जुन अघि पनि छलफलमा आइसकेको छ कि हाम्रो भूमिका समाजले के चाहेको छ, परिवारले के चाहेको छ, हामी त्यो गर्न तयार छौँ।
तर यो तयार गर्न तयार छैनौँ कि हामी के गर्दा हामी दुवै बराबरी हुन्छौँ, त्योतर्फ चाहिँ हामी केन्द्रित भइरहेको अवस्था चाहिँ अहिलेसम्म पनि त्यो अवस्था छैन भन्ने एउटा जस्तो कि अब समाजले पुरुषलाई जो दिएको जिम्मेवारी छ, दायित्व छ है, उसले परिवारले उसँग चाहेको जुन अपेक्षा छ यो कुरोको कहीँ न कहीँ विभेद छ।
जस्तै के भन्नुभएको, एक उदाहरण दिनु न।
जब दुईटा अपेक्षा यदि समान भइदिन्छ त्यही दिनदेखि सुरु सायद लाग्छ मलाई महिला पुरुषप्रतिको विभेदको अन्त्य हुन सुरुवात हुन्छ भन्ने लाग्छ। मलाई एउटा घटना याद आइरहेछ, म 9-10 वर्षको थिएँ होला। मेरो आमाले एउटा खसी पाल्नु भएको थियो, प्रायः घरमा खसी पाल्ने चलन छ। त्यो पाल्नु भएको थियो, बुवाले नसोधिकन काट्नु भएछ। काटेर त्यो खसी काट्नु भएछ।
बुवाले आमालाई
त्यो मासु पाकेको थियो घरमा, मम्मीले त्यो खान चाहनु भएन। अनि बुवाले गाली गर्नुभयो, किन नखाने? उहाँले भन्नुभयो यो काट्दा मैले पालेको थिएँ, मलाई नसोधी किन काट्नुभयो भन्दाखेरि मैले किन सोध्ने भन्नुभयो।
ए
अनि लाग्छ मलाई पहिलोचोटि मैले बुवालाई मुख लगाएँ त्यो दिन, मलाई याद छ, मैले मुख लगाएँ त्यो दिन बुवालाई कि पाल्नुभएको आमाले भने काट्ने बेलामा सोध्नु पर्थ्यो नि त, किनभने त्यो नकाट्ने उहाँको पाल्ने रहर थियो भने नकाट्दा हुन्थ्यो भन्ने कुरो मैले पहिलोचोटि लाग्छ मैले बुवालाई क्रस क्वेसन गरेको थिएँ।
ए ओ
त्यो मलाई किन किन भित्रैबाट आयो कि यस्तो हुनु हुँदैन, किनभने सोध्नुपर्छ नि त भन्ने कुरोको मलाई त्यहाँदेखि अलिकति मेरो मनभित्र त्यहाँबाट सुरुवात भयो यो कुराको। र मैले पटक पटक त्यसपछि म बुवासँग क्रस क्वेसन गर्न थालेँ।
छोरा भएर पनि तपाईँले चाहिँ बुवालाई चाहिँ
एकदमै मलाई त्यो मैले सहन सकिनँ, किनभने त्यो घरमा जुन दृश्य त्यो दिनको थियो त्यो मैले सहन सकिनँ। म केटाकेटी भए पनि म अहिले पनि फिल गर्छु त्यो कुरोको। र यस्तो कुरोहरू समाजमा धेरै पटक भएको छ, भइरहेको पनि छ। किनभने कुनै कुरो घरमा छलफल गर्दाखेरि महिलाको त्यो आवश्यक हुँदैन, त्यसको निर्णय त्यो मैले भनेपछि भयो, पुग्यो
निर्णय सुनाइदिने। हाम्रो पनि त्यस्तो हुन्छ नि है, अरू परिवारमा श्रीमानले भनेपछि अथवा बुवाले भनेपछि चाहिँ दाइले भनेपछि चाहिँ सर्वमान्य मान्नुपर्ने त्यस्तो परिस्थिति छ नि।
पुग्यो एकदमै। दोस्रो पटक मैले फिल गरेको, अनुभव गरेको भनेको मेरो बहिनीको बिहा 17 वर्षमा भएको छ।
ए बालविवाह।
मैले धेरै रोक्न चाहेँ, म पनि बच्चै थिएँ हुन त, म 20 वर्ष हुँदा मेरो खासै त्यति पनि घरमा चल्ने निर्णय होइन, तर मैले बहिनीको बिहा नगरौँ, पढ्न दिनुपर्छ भन्दाखेरि पनि कुरो मानिएन।
ए
बाहिर हामी जतिसुकै कुरो गरे पनि घरको राज्यमा फेरि पुरुषकै हाबी छ, त्यहाँ महिला जतिसुकै हामी बाहिर गएर भने पनि घरमा फेरि महिला मैले बनिदिनु पर्ने अहिलेसम्मको पनि अवस्था छ, जसले गर्दाखेरि गाह्रो छ अवस्था।
हजुर, सुनिलजीको कुरामा मलाई फेरि यहाँहरूलाई सेयर गर्न मन लाग्यो। 3-4 वर्ष अगाडि हामी भन्थ्यौँ संसारमा 70 करोड बालिकाहरूको विवाह भइरहेछ भन्थ्यौँ 18 वर्षभन्दा अगाडि। अब अहिले नयाँ तथ्याङ्क आएको छ, धेरै प्रयासहरू बावजुद त्यो तथ्याङ्क घटेर 65 करोड, तर अझै पनि 65 करोड बालिकाहरूको विवाह 18 वर्षभन्दा अगाडि भइरहेको छ। त्यसको अर्थ के हो भन्दा ऊ तुरुन्त आमा बन्ने भयो, तुरुन्त अर्को बच्चा पाउने भयो, उसको स्वास्थ्य जोखिममा हुने भयो, बच्चा बच्चीको जोखिममा हुने भयो, त्यसपछि उसको वृत्ति विकासहरू चाहिँ ठप्प रोकियो, श्रीमानले उसलाई सहयोग गरेन भने ऊ हिंसामा जाने भयो। भनेपछि एउटा बाल विवाह, एउटा अर्ली म्यारेजको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण असमानता विभेदको ढोकाहरू चाहिँ महिलाहरूको लागि खोलिन्छन् है। र नेपालको तथ्याङ्क पनि म सहभागीहरू समक्ष सेयर गर्न मन लाग्यो मलाई यो अवसरमा। 18 वर्षभन्दा अगाडि चाहिँ 37% बालिकाहरूको नेपालमा विवाह हुने गरेको छ, नेपाल पनि कम छ। र अर्को कुरा हेर्ने हो भने चाहिँ 15 वर्षभन्दा माथिको बालिकाहरूको विवाह अझै पनि 10% भइरहेछ। भनेपछि यत्रतत्र हामी बाहिरको कुराहरू गर्छौँ, हाम्रो घरभित्र विवाहको एउटा निर्णयमा चाहिँ हामीले चाहिँ छोरीकोलाई एउटा नगरिदिँदाखेरि चाहिँ छोरीहरू चाहिँ सम्पूर्ण विभेदहरूमा पर्न गएको देखिन्छ। अनि उहाँले कस्तो राम्रोसँग भन्नुभयो, मैले चाहिँ कोसिस गरेँ तर मैले मेरो गर्न सकिनँ भन्ने कुराहरू छ। तर यस्तो कोसिस गर्ने कुराहरू चाहिँ यहाँले आफ्नो
तर म भतिजीको पालो चाहिँ म सफल भएँ, किनभने म एउटा निर्णय गर्न सक्ने क्षमतामा पुगेको थिएँ।
सफल हुनुभयो। उमेर कति भएको थियो त्यति बेला?
मैले मेरो भतिजीको 18 वर्षदेखि केटा हेर्न आउन थालेकोलाई मेरो उमेर त्यति बेला लगभग 25-26 वर्षको, अब म म्याच्योर भइसकेको थिएँ, त्यति बेलादेखि मैले रोक्न थालेँ र मैले सम्भवतः त्यो बिहालाई रोकेर 21 वर्षसम्म लग्न सकेँ।
हजुरको उमेर कति भएको थियो यहाँको? अलिकति हजुर
र अर्को पाटो म देखिरहँदाखेरि दाइजोको पनि म सुरुदेखि नै विरोधी, कुनै खोइ मेरो अब जिनमै हुन्छ, मैले लिनँ।
तपाईँ लिनुभएको भएन दाइजो बिहामा? लिनु भएन?
र मैले अर्को कुरो मैले केटी हेरेर पनि बिहा गरिनँ। र मेरो एउटै सिद्धान्त थियो भने केटी कुनै वस्तु होइन र हेरेर राम्रो तुलना गरेर होइन, मेरो भाग्यमा जो छ भने मसँग जो कुरो आउँछ मैले बिहा गर्नुपर्छ भने मैले न फोटो हेरिकन न मान्छे हेरिकन बिहा गरेँ। म मेरो सुरुदेखि नै यो के थियो भने हेरेर छानेर बिहा गर्ने होइन, त्यो मैले चाहिँ त्यो कुरो सुरुदेखि सोचेको थिएँ।
कस्तो राम्रो कुरा गर्नु, केटी हेर्न जाने भन्छ, केटा हेर्न जाने भन्दैन है। हजुर,
मैले त्यो पनि आफ्नो बिहामा पनि अङ्गीकार गरेँ, किनभने जो मेरो भाग्यमा छ त्यो आउँछ नै र जस्तो छ ऊ मेरो लागि राम्रै हुन्छ भने मैले त्यो रूपले मैले त्यो प्र्याक्टिस गरेँ।
आफ्नो जीवनमा
र अर्को कुरो त्यो गरिरहँदाखेरि मलाई के लाग्छ भने अहिले पनि धेरै छोरीहरू केटाको कारणले छाँटिन्छ जसको बिहा हुँदैन।
के एउटा केटी हुन बिहा गर्नको लागि सर्वसुगुण सम्पन्न वा राम्री हुनैपर्छ भन्ने छ र त्यो कुरो हो भने छोरामा लागू हुने कि नहुने, त्यो मेरो मनमा जहिले पनि प्रश्न उठ्छ के छोरा जस्तो सुकै भए पनि ऊ बिहा गर्न लायक हुने रे, छोरी चाहिँ राम्रै हुनुपर्ने, पढेकै हुनुपर्ने, गुणवान हुनुपर्ने, भने त्यस्ता अलिकति मोटी भएको काली भएको बिहा हुने कि नहुने, पहिलो मेरो प्रश्न।
अनि मोटो केटा कालो केटाको चाहिँ बिहा हुने।
धेरै विवाह अहिले बिहा हुने, यस्तो कुरोको प्रश्न कहिले खडा हुने कि धेरै बिहाहरू त्यस्तोमा रोकिरहेको अवस्था छ।
मलाई एउटा उहाँको कुराले एउटा सम्झना आयो। यो म अपाङ्गताको क्षेत्रमा पनि म काम गर्छु। अनि राधा भन्ने एकजना बहिनी हुनुहुन्छ काठमाडौँमा, उहाँले भन्नुहुन्थ्यो कि अलिकति होचापुरका पनि हाम्रा अपाङ्गतामा यस्तो सदस्यहरू हुनुहुन्छ, पुरुषले चाहिँ अल्गो पनि केटीहरू विवाह गर्नुभएको हुन्छ अरे क्या विवाह बजारमा, तर केटीहरू चाहिँ त्यस्तै समुदायको हुनुहुन्छ भने उहाँहरूको विवाहको लागि चाहिँ एकदमै सम्भावनाहरू कम हुन्छ अरे। यो विवाह पनि एउटा यस्तो यो म्यारेज मार्केट भन्छ, विवाह बजारमा चाहिँ एकदम महिलालाई वस्तुकरण गर्ने कुराहरू छ। र उहाँले कसरी राम्ररी भन्नुभयो, केटी चाहिँ हेर्नुपर्ने, केटा हेर्नु नपर्ने, केटी कालो मोटो भनेपछि अवगुण हुने, केटाको चाहिँ त्यो अवगुण नहुने, यो कुराहरूलाई जुन एउटा केटाको मान्छेकोबाट सुन्न पाइयो नि त्यसले गर्दा पनि हामीलाई धेरै लाग्यो। यस्तै यस्ता पुरुषहरू धेरै सुनिलजीहरू भयो भने चाहिँ अर्कोलाई पनि ए यो त गलत रहेछ भन्ने कुराहरू चाहिँ आउँछ। धन्यवाद सुनिलजी, यहाँ सेयर गरिदिनु भयो। अब म मेयर साहब कहाँ आएँ। यहाँले चाहिँ एकदमै यहाँको अलिकति मैले अनुसन्धान गरेको थिएँ कि अनुसन्धान गर्दाखेरि चाहिँ यहाँ चाहिँ काठमाडौँमा बसेर एउटा कामहरू गरिरहनु भएको थियो, छोडेर म परिवारको लागि भनेर यहाँ आएँ भन्नुभयो र परिवारमा आउनुभयो, राजनीति पनि गरिरहनु भएको छ, नगरपालिकामा मेयर हुनुहुन्छ। यहाँको हुर्काई, बाल्यकालको त्यो सिकाइ, बुबाको शिक्षा अथवा आमाको कुराहरूले यहाँको जीवनमा कस्तो प्रभावहरू पार्यो, यहाँले के गर्ने कोसिस गर्नुभयो?
मेरो आफ्नो परिवारमा त मैले तपाईँलाई भनिसकेको छु, दलित समुदायको पनि मेरो आमा अहिले 71 वर्ष पुग्नुभयो, उहाँ चाहिँ अलिक कम पढेको भएको महिला भए पनि दलितको विषयमा पनि हाम्रो घर परिवारमा हामी खाना खाइरहेको बेलामा पनि यदि कोही दलित समुदायको चाहिँ छ्यामाहरू दिदीहरू भन्छु, अहिले पनि हुनुहुन्छ उहाँहरू आउनुभयो भने खाना खाएर आएको भनेर सोध्नुहुन्थ्यो, नखाइ आउनुभएको छ भने पस्क भनेर हामी सँगसँगै राखेर प्रायः खानुहुन्थ्यो।
दलित परिवारको लागि सँगसँगै राखेर खानु।
मेरो बुवाजी चाहिँ आर्मी, अनि त्यतिखेरको जमानामा मोबाइलहरू टेलिफोन केही थिएन, एउटा चिठी थियो र त्यो चिठी हामीले लेखिदिन्थ्यौँ आमाको, बुवाको चिठी हामीले पढ्नुपर्ने र त्यसमा धेरै दुःखका कुराहरू लेखिएर पठाइएको हुन्थ्यो।
हजुर, थिएन। आमाको चिठी। ए
मैले पछि यो कुराको असरको बारेमा आउँला। हाम्रो आमाले पनि घरको सबै कुरा, हाम्रो आनी बानीदेखि लिएर होइन, दिदी के गर्छ, बहिनी के गर्छिन्, म के गर्छु, छोराले के गरिरहेको छ, सबै लेख भन्नुहुन्थ्यो र हामी त्यसरी लेख्थ्यौँ।
ए
र अनि उहाँले अनि कोसँग ऋण लिएँ, कसलाई ऋण दिएँ होइन, इभन भनौँ न अब घरमा पालिएको जनावरहरू छन् होइन, सुँगुर बिहायो अथवा बाख्रा बिहायो, इभन यस्ता कुराहरू पनि लेख्न लाउनुहुन्थ्यो, हामी लेखेर पठाउँथ्यौँ।
कस्तो बलियो संवाद। ए
त्यसको उत्तर 6 महिना पछाडि आउँथ्यो होइन, सबै 6 महिना पछाडि आउँथ्यो उत्तर।
6 महिना पछाडि।
अत्यन्तै त्यो चिठीहरू अहिले पनि राख्नुभएको होला आमाले। अब बुवाले त्यही अनुसारको आफूले भन्नु पनि हुन्छ चिठीमा, र पछि पैसा लिएर आउनुहुन्छ अथवा छिमेकीले के आश गरेको छ होइन, फल्नाले त ल है लाउरे आयो भने कम्बल ल्याइदेऊ भन्नुभएको छ अथवा फल्नालाई घडी होइन, यस्तो कुराहरू पनि चिठीमा हुन्थ्यो। र आउँदाखेरि लगभग त्यो सबै कुराहरू प्राय अझै सानो कुरा गर्नुपर्दा चियापत्तीका कुरा, चिनीका कुराहरू पनि आउँथ्यो, त्यस्तो पनि लेखी पठाइन्थ्यो र त्यो अनुसारको पार्सलहरू आउँथ्यो। र मेन आउनुपर्ने कुरा चाहिँ पैसा। त्यस पछाडि मैले के भन्नु खोजेको भने अधिकारको कुरा, महिला र पुरुषको भेदभावको कुरा परिवारबाटै भएन, मैले सोच्नै सकेँ पाइनँ, के अरे पाइनँ, कसको ऋण छ, कसलाई दिएको छु, त्यो सबै कुरा आमाले नै सबै कुरा भाग लाउनु हुने भएकोले अहिले पनि मेरो परिवारमा मेरो 3टा बहिनीहरू छ र मेरो श्रीमती छन्। कमाउने हामी भए पनि जे जे भए पनि हामीले पैसा भाग लाउँदैनौँ, यसलाई यति यसलाई उति, कसलाई दिने कसलाई नदिने, अथवा पैसा खर्च गर्ने जिम्मा अहिले पनि मेरो बहिनीहरूको पनि लगभग त्यस्तै छ। मेरो बहिनीहरू र मेरो निर्णयकर्ता उहाँहरू नै हो।
निर्णयकर्ता अझै पनि हजुर,
साना साना कुराहरू पनि परिवारमा असर गर्दो रहेछ।
निर्णय हस्तान्तरण।
त्यो कुरा मानियो भने कति खुसी हुने महिलाहरू, मैले भनेको मान्यो भनेर गर्व पनि गर्ने कि, त्यसले पनि हामीलाई फेरि छुट्टै आनन्द आउने।
हो नि, हो।
इभन मेरो घरमा कस्तो छ, मेरो ससुराल नजिकै हो, तर उनी पुरै तयार भइसकेपछि मलाई बल्ल सुनाउँछिन् कि म माइत जान लाग्यो भनेर क्या।
ए
उनी पुरा तयार भइसकेपछि अनि बल्ल अनि उनले कसलाई साथी लाने छिमेकीहरू उहाँलाई पनि तयार गरिसकेका हुन्छन्। अनि ल म चाहिँ माइत जाने भनेर बल्ल उनीहरूले तयार गर्दा पनि मेरो परिवारमा यस्तो यो पुरुष हुनुको र नहुनुको भए, तर हाम्रो मान्छेले भन्नुभयो यस्तो समाज बाहिर आइसकेपछि चाहेर नचाहेर यस्तो कुराहरू उठेको रहेछ।
हजुरको घरमा यो छुइने त्यो महिनावारीमा छुने त्यस्तो छ कि छैन चलन?
म यहाँलाई एउटा कुरा भनौँ है, मलाई चाहिँ मेरो श्रीमती बिहा गरेपछि होइन, हुन त मैले सानोमै बिहा गरेको, म 17 वर्षको हुनु होइन, मेरो अहिले भने म त पक्राउ खाने, म त मेरै नहुने मान्छे होइन।
बाल विवाह रहेछ। अहिले हो भने
तर त्यतिखेर गरियो होइन। त्यस पछाडि मैले चाहिँ लगभग बिहा गरेपछि मात्रै महिलाहरू चाहिँ महिनावारी हुँदो रहेछन् भन्ने फिलिङ भएको, जबकि मेरो 4जना दिदीबहिनीहरू हुनुहुन्छ है।
ए ए ए
त्यस्तो परिवारमा थिएन भन्नु खोजेँ मैले। त्यो दिदी हुनुहुन्थ्यो, बहिनीहरू हुनुहुन्थ्यो होइन, तर त्यस्तो महिनावारी भएपछि उता जानुपर्ने बस्नुपर्ने जस्तो थिएन।
थिएन,
मैले मेरो श्रीमती जब ल्याएँ अनि उनी महिनावारी भएपछि मात्रै उनको मुखबाट मैले पहिलाचोटि महिला महिनावारी हुँदो रहेछ भनेर सुनेको।
ए
त्यही भएर हाम्रो परिवारमा त्यस्तो महिलालाई त्यो थिएन।
त्यस्तो थिएन। अब सभासदज्यू समक्ष जान चाहन्छु। जुन यहाँले भन्नुभयो विभेद त देखिनँ तर समाजले त देखेको यस्तो रहेछ, चामलमै पनि विभेद भन्नुभयो यहाँले, मकैको चामल र भात अर्को उसमा खानामा, त्यो कुराहरू जुन यहाँले जुन सिकाइ भयो त्यसको अलिकति यहाँ अनुभवहरू बताउँदै संविधान सभामा कस्तो अनुभव रह्यो, यहाँले के चाहिँ प्रभाव पार्न सक्नुभयो, अलिक संक्षेपमा चाहिँ त्यो कुरा सुनाउन हजुर।
म चाहिँ अलिकति लामो समयसम्म बाहिरै बस्न पर्यो। त्यो के हो भने मेरो घर यहाँबाट चाहिँ अब 25-30 किलोमिटर माथि छ। त्यो आजभन्दा 30 वर्ष अगाडि धेरै यो अनकन्टार हो।
हजुर।
म 12-14 वर्षको उमेरमा त्यहाँबाट यहाँ झरेँ। त्यस भनेपछि गाउँमा चाहिँ त्यस्तो अलिक राम्रो चाहिँ के हो भन्ने कुरा भने यहाँ आइसकेपछि चाहिँ अलिकति ज्ञानको खोजीमा लागियो होइन।
ए
त्यस पछाडि फेरि तपाईँको 18 वर्षमा काठमाडौँतिर गएपछि अब त्यहाँ त फेरि बढ्ता चाहिँ त्यो मिक्स सोसाइटी होइन। मैले एउटा कान्तिपुरमा योभन्दा अलिक 2-3 महिना अगाडि मैले लेखकको नाम बिर्सेँ, महिला हुनुहुन्थ्यो, उहाँले एकदम राम्रो लेख्नु भएको थियो र उहाँको त्यो एउटा थिम के थियो भने यो संस्कृति, संस्कार, धर्म, अन्धविश्वासले चाहिँ महिलालाई मात्रै जगाड्दो रहेछ भन्ने लेख्नु भएको थियो कि।
हजुर।
त्यो के हो भने त्यो थुपरिएको छ कि सांस्कृतिक रूपमा होइन। उहाँले हाम्रो पण्डितजीले भन्नुभयो नि अघि गरुड पुराणकारको लागि होइन। त्यस कारण यो के हो भने मैले चाहिँ पछाडि आफू अलिकति सक्षम भएपछि पढेका कुराहरू हुन्। मेरो घरमा चाहिँ खास गरी मेरो बाबाले बिना सित्तीमा कहिलेकाहीँ आमालाई कराउनुहुन्थ्यो, त्यो चाहिँ पुरुषत्व हो कि भन्ने अहिले मैले सम्झिन्छु, त्यति मात्रै हो, नभए बढी चाहिँ होइन त्यस्तो थिएन। अब अर्को कुरा चाहिँ जस्तो यो महिनावारीको कुरा आयो नि होइन, त्यो चाहिँ पछाडि म अब यो त साधारणतया हुन्छ, तर मैले चाहिँ यो भन्दाखेरि पनि मलाई त्यसले पारेको भन्दा पनि कसरी यसलाई चाहिँ उन्मूलन गर्ने भन्नेतर्फ म बढ्ता चाहिँ काम गरेँ अथवा त्यो बुझाइ भयो। जस्तो म 18, 19, 20 वर्षतिर चाहिँ काठमाडौँमा पढ्दै थिएँ होइन। मसँग मैले बहिनी लगाएँ एउटा 6-7 कक्षामा। अब बहिनीको चाहिँ त्यतिखेर अब महिनावारी भयो होइन। अब मलाई त्यतिखेरै लागेको थियो कि यो केही होइन भन्ने कुरा होइन, तर बहिनीले चाहिँ के गर्न थालिन् भने त्यो बार्न पर्छ भन्ने उनको कन्सेप्ट समाजले दियो नि। अनि मलाई चाहिँ त्यो बार्नु भन्दा पनि कसरी छुटाउने भन्ने कि त्यो भन्दाखेरि चाहिँ मैले के गराएँ भने बहिनीले म पानी पनि ल्याउँदैन, के अरे भात पनि पकाउँदैन भनेपछि अनि मैले के गर्ने भनेर म आफैले यसो सोच्दाखेरि चाहिँ अब यिनलाई चाहिँ लाउनुपर्छ यस्तो काम भनेर यो पानी ल्याऊ भन्यो भने क्या। अनि एकपटक नभए ऊ एकपटक त ऊ अजगजो भयो, दोस्रो पटक पनि भने, तेस्रो पटक भएपछि पानी ल्याइन्।
हजुर।
त्यस पछाडि मैले आफैले जानेर के हो भने म चाहिँ फलानु काममा जान छ, तिमीले भात पकाएर राख भनेपछि अनि उसले पकायो अनि सहज भयो।
पकाउने भयो
त्यस पछाडि केही भएन।
हो।
मेरो छोरीहरू दुईवटा छोरीहरू छन्, मलाई फर्स्टमा छोरीहरू महिनावारी भएको थाहा छ।
हजुर।
त्यो के हो भने अब त्यो किन भयो भन्दाखेरि अब छोरीहरू चाहिँ शारीरिक रूपले विकसित भए भन्ने हो। त्यस पछाडि कहिले भयो कहिले थाहा छैन मलाई। त्यो के हो भने अब यो विभेद अथवा यसो बार्नुपर्छ भन्ने भए हुन्थ्यो, मेरो श्रीमतीले गरेको बारेको अब त्यो पनि केही पनि छैन, थाहा छैन। त्यस कारणले त्यस्तो खालको यसमा चाहिँ तपाईँको छैन। कतिपय धर्मशास्त्रको कुरामा चाहिँ मेरो आलोचनात्मक बुझाइ छ, त्यस कारण यो चाहिँ होइन भन्ने म चाहिँ कन्फिडेन्स हो।
हजुरलाई म एउटा कुरा भनौँ, म पनि गङ्गा इन्डिया भारतमा एउटा त्यस्तै काममा गएको थिएँ।
हजुर,
गएको बेलामा त्यस्तो हुन्छ नि ब्राह्मणहरूले यो कर्मकाण्ड यो गर यो गर पूजा गर भन्दा गर्दा गर्दै मलाई पनि त्यति बेला चाहिँ महिनावारी मेरोको बेला भएको रहेछ भयो। अनि भयो महिनावारी भएको बेला भएपछि चाहिँ मलाई के गरौँ अब यसलाई अगाडि लैजाउँ कि नलैजाउँ भन्ने भयो। म त लैङ्गिक समानता विषयमा एउटा मास्टर्स पढेको, धेरै यसमा बोलेको मान्छे, झट्ट हामीसँग पनि संस्कारले त थिच्छ नि, ओहो पाप लाग्छ कि गर्नु हुँदैन कि भन्ने झसङ्ग त भयो। अनि त्यहाँ यसो हेरेँ त्यहाँ गङ्गा माता चाहिँ एकदम थानमा बसिरहनु भएको थियो। गङ्गा माता त महिनामा 4 दिन बाहिर निस्किनुहुन्न, सरस्वती माता, लक्ष्मी माता, भद्रकाली, दक्षिणकाली, मेरो बिहा गरेको ठाउँको पाथिबारा देवी त निस्किनुहुन्न, उहाँहरू चाहिँ 4 दिन निस्किनुहुन्न, उहाँहरू चाहिँ चोखो हुनुहुन्छ भने म पनि त्यही उहाँको चाहिँ प्रतिनिधि पात्र हुँ, म कसरी जुठो हुन्छु भनेर मैले स्वाहा हा गरेर मैले पनि सुरु गरेँ। अनि त्यसपछि चाहिँ लेख पनि लेखेँ, बिरालोको घाँटीमा घन्टी। त्यो गरेपछि चाहिँ कति बढ्ता भएको महिला भन्नु होला कि के होला भन्ने डर भई भए पनि आफ्नो बिरालोको घाँटीमा घन्टी म चाहिँ बाँच्छु भनेर गरेँ। तर कस्तो भयो भने त्यसको अब त्यही हो, कहिलेकाहीँ फुल पनि बर्सिन्छ, ढुङ्गा पनि बर्सिँदो रहेछ। हामी यो कुराहरू त गर्छौँ, तर संविधान सभा यस्तो कुराहरूमा हजुरले महिला नेतृत्वहरूको कस्तो भूमिका देख्नुभयो र त्यहाँ के?
होइन, त्यहाँ यस्तो छ, म तपाईँहरूलाई एउटा स्मरण गराउन चाहन्छु।
हजुर,
सबैभन्दा बढ्ता विभेद गर्ने आमाहरू हो भन्छ छोरीहरूलाई है। अब त्यो सबैमा लागु नहुन सक्छ, किन भन्दाखेरि छोरा चाहिँ बाहिर गयो भने आमाले केही भन्नुहुन्न, तर छोरी अलिकति थोरै ढिलो आउनुभयो साँझमा भने अनेक किसिमको प्रश्न आउँछ होइन। त्यो किन त? जस्तो बाटोमा पनि के हो भने अथवा घरमा पनि के हो भने छोरोले चाहिँ जे गर्दा पनि हुने, छोरीले अलिक ठुलो आवाज ल्यायो भने के गरी हिँडेको ढ्याप ढ्याप गरेर छोरो मान्छेले जस्तो होइन, छोरोले मात्रै हिँड्ने हो भन्ने जस्तो भयो नि त। त्यस कारणले अब यो कुरा चाहिँ हामीले समाजबाट पनि बढ्ता सिक्छौँ, परिवारबाट पनि सिक्छौँ होइन।
यो कुराहरूलाई चाहिँ यहाँले चाहिँ संविधान सभामा आफ्नो के यस्तो कुराहरू सेयर गरेर यो कुरा गलत हो भन्ने कुराहरू विषयमा त्यस्तो चर्चा भयो कि भएन यहाँले यसमा एकदम संक्षेपमा?
हजुर होइन, प्रशस्तै भयो, धेरै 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 तपाईँको चाहिँ त्यस्ता कुराहरू होइन त्यतिखेर गोष्ठी सेमिनारहरूमा हुन्थ्यो। र त अहिले मेयर साहेब यहाँ हुनुहुन्छ, उहाँको वडा अध्यक्ष यहाँ दुईजना महिलाहरू हुनुहुन्छ, हेर्नुहोस् 40% होइन, संविधानमा 33% भए पनि प्र्याक्टिसमा चाहिँ तपाईँको 40%, यो धेरै छ। जस्तो संसदमा पनि त्यसैको परिणामहरू हो।
अब यहाँहरूको कुराहरू सम्झिँदाखेरि, यहाँहरूको कुराहरूलाई भन्न पर्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि धर्ममा कुरामा अपव्याख्याहरू छ, त्यो धर्म नै आफै गलत होइन, तर वेद पुराणमा पछि यसको अपव्याख्या भयो, त्यसलाई हामीले पनि पुरुषहरूले चाहिँ यसलाई चाहिँ सकारात्मक तरिकाले चाहिँ सन्देश दिन सकिँदो रहेछ, मैले दिएँ भन्ने कुराहरू गर्नुभयो। र उहाँले महिलाको निर्णय गर्दाखेरि चाहिँ हामीलाई महिला खुसी हुन्छ र परिवार पनि खुसी हुन्छ भन्ने कुराहरू ल्याइदिनु भयो। हाम्रो विनोदजीले चाहिँ साङ्गीतिक क्षेत्रमा पनि चाहिँ घर परिवारले नियन्त्रण गर्दा कति महिलाहरू चाहिँ गायक गायिकाहरू बन्न सक्नु भएन, बाहिर आउन सक्नु भएन भन्ने कुराहरू निकालिदिनु भयो। सुनिलजीले भन्नुभयो बालक अवस्थामा मैले कोसिस गरे पनि मैले चाहिँ प्रभाव पार्न सकिनँ, तर मैले बुवाको गलत कामलाई गलत हो भन्न चाहिँ मैले भन्न सकेँ, मैले बालककालमा भने, तर भतिजीको विवाहमा चाहिँ मैले भूमिका खेल्न सकेँ भन्ने कुराहरू गर्नुभयो। त्यसै सभासदज्यूले चाहिँ के भन्नुभयो भने चाहिँ अब समावेशिताको कुराहरू हामीले एकदम चर्कोसँग उठायौँ, नकारात्मक कुराहरूको बिचमा सकारात्मक कुराहरू छ भन्ने कुराहरू बुझ्यौँ र पुरुष भइकन उहाँहरूले चाहिँ यो कुराहरू गर्नलाई संविधानले अराएन होला, केले कानुनले अराएन, नगरपालिकाको बजेट कार्यक्रमले होइन, आफ्नो व्यक्तिगत तौरमा उहाँहरूले घरबाट चाहिँ एउटा फरक तरिकाले आफ्नो व्यवहार बदल्ने एउटा दायित्व चाहिँ निभाएको देख्नुभयो। र हामी कहिलेकाहीँ हामी पनि घरिघरि बायस भयौँ कि जस्तो पनि लाग्छ कि खालि पुरुषले कन्ट्रोल गरेको छ, वास्तवमा तथ्याङ्कले देखाएको पनि छ, तर यस्ता पुरुषहरू पनि छन् यही समाजमा जहाँले फरक तरिकाले चाहिँ बाहिर अगाडि आउनु भइरहेको छ। छिमेकमा हुनुहोला, वडामा हुनुहोला, गाउँपालिकामा हुनुहोला, नगरपालिकामा हुनुहोला, यस्ता धेरै पुरुषहरूका कुराहरू पो सुनाएर अब हामी अझ समानताको बाहिर बलियोसँग काम गर्न सक्छौँ कि भन्ने कुरा छन्। नभएदेखि त अब हेर्नुहोस् न, हाम्रो द्वन्द्व पनि समाप्त भयो, संविधान सभाबाट संविधान लेखियो, संविधान आयो, संहितामा पनि गयौँ, सम्पूर्ण कुराहरू भयो, तर शिक्षा, स्वास्थ्य, रोजगारी अन्य तथ्याङ्कहरू हेर्दाखेरि असमानता बढेको देखिन्छ। शिक्षामा धेरै महिलाहरू चाहिँ आउनुभयो, तर के छ भने ग्याप, छिटो पढाइ छोड्नेहरूमा महिलाहरू हुनुहुन्छ। स्वास्थ्यमा हामीले राम्रो कुराहरू गरेका छौँ, मातृमृत्यु दर चाहिँ घटाउन सकेको छौँ, जीवन बाँच्ने दरहरू बढाउन सकेको छौँ, गर्भपतनको अधिकारहरू महिला दिएर महिलाहरूलाई सुरक्षित बनाउन सकेको छौँ, तर यता बालविवाह छ, सामाजिक मूल्य मान्यताले थिचेको छ। 2068को जनगणना हेर्ने हो भने चाहिँ के देखिन्छ भने सेवा र कृषि बाहेक अन्य आर्थिक क्षेत्र महिलाहरूको लागि चाहिँ सङ्कुचित भइरहेको छ भन्ने कुराहरू गरिरहेछ। अब सहभागीहरूलाई उहाँहरूको कुराहरू सुनेर होइन मलाई पनि यस्तो त मेरो घरमा पनि हुन्छ भन्न मन लागेको छ कि, अथवा कसैलाई केही सुन्न मन लागेको छ कि, हात उठाइदिनुहोस् र आफ्नो परिचय दिँदै चाहिँ प्रश्न कसलाई गर्नु खोज्नु भएको छ गर्नुहोला। हजुर,
नमस्ते, म सुनिता मैनाली। सबैजनाको कुरा सुन्दाखेरि मलाई एकदमै खुसी लाग्यो। हाम्रो समाजमा यस्तो पुरुषहरू पनि हुनुहुन्छ र यसले गर्दाखेरि परिवर्तन गर्न सम्भव छ, सजिलो पनि हुन्छ होला भन्ने मैले अपेक्षा राखेको छु। र महिनावारीको कुरा गर्दाखेरि अहिले गुरुजीले जसरी गरुड पुराणको कुराहरू गर्नुभयो, उहाँले जसरी व्याख्या गरिदिनु भयो समाजमा, त्यसले साँच्चै नै राम्रो सन्देश त फैलाएको छ। तर एउटा संरचनागत हिसाबले नै लेखिएको कुरा, मेरो आमाले मलाई सिकाउने संस्कारको एउटा सन्दर्भ सामग्री चाहिँ त्यही गरुड पुराण त्यस्तै लेखिएका चाहिँ दस्तावेजहरू छन्। ती दस्तावेजहरूलाई हामीले चाहिँ अब चाहिँ परिमार्जन नै गर्नुपर्ने हो कि, किन भन्दाखेरि गुरुजी जस्तो अरू गुरुजी नहुनु होला। एक दिन म गाडीमा हिँडिरहेको थिएँ, त्यो चाहिँ पञ्चमीको दिन थियो। एकजना गुरुजीले के भन्नुभयो भन्दाखेरि, आज त महिलाहरूलाई शुद्ध बनाएर आएको भनेर भन्नुभयो। त्यो कुराले मलाई अहिले पनि पिन्च हुन्छ। पक्कै पनि मेरो घरभित्र पनि मलाई सानैदेखि सिकाइयो यता छुनु हुँदैन उता छुनु हुँदैन भनेर। तर अहिले चाहिँ मैले कसरी चाहिँ सङ्घर्ष गरिरहेको छु भन्दाखेरि, म महिनावारी भएको बेला भन्दिनँ उहाँहरूलाई, त्यो दिन अरू दिन मैले पूजा नगरे पनि त्यो दिन चाहिँ पूजा कोठामा गएर पूजा गर्छु। र मलाई लाग्छ धर्मभित्र लेखिएका यी कुराहरू अब हामी गुरुहरू मिलेर बसेर चाहिँ त्यसलाई परिमार्जन गर्ने हो कि, त्यो गऱ्यो भने चाहिँ एउटा संस्थागत हिसाबले नै हामी परिवर्तनमा लाग्दैछौँ, न कि एउटा व्यक्ति व्यक्तिमा चाहिँ परिवर्तन भएको होइन भनेर चाहिँ बुझिन्छ होला। धन्यवाद।
नमस्कार, म रबिन खड्का। पण्डितज्यू भने मैले अन्यथा नलिनु होला, मेरो रेस्पेक्ट छ। बालविवाहको कुराहरू पनि उठ्यो। बालविवाहको कुराहरू उठिरहँदाखेरि पण्डितज्यूलाई एउटा के मेरो सुझाव भने, उहाँहरूले विवाह गर्नुभन्दा अगाडि चिना हेर्नुहुन्छ, चिना मात्र होइन अब जन्मदर्ता पनि हेरिदिनुहोस्, ताकि 20 वर्षभन्दा अगाडि कुनै पनि तपाईँहरूले विवाहको त्यो कार्य नपर्नुहोस् भन्ने म सुझाव दिन चाहन्छु। अत्यन्तै यदि तपाईँले त्यो चिना हेर्ने प्रवृत्तिलाई मात्र नभएर जन्मदर्ता हेरेर 20 वर्षभन्दा यताको म गर्दिनँ भन्ने कसले जबरजस्ती गराउन खोज्छ भने त्यसलाई चाहिँ पुलिस समक्ष पुर्याउनु भयो भने चाहिँ उहाँको एकदम ठुलो म योगदान मानेछु कि हामी सबैको लागि मात्रै नभएर त्यो राष्ट्रको लागि पनि अमूल्य योगदान हुनेछ। धन्यवाद।
नमस्कार, म चन्द्र गेवाली। म लैङ्गिक समानताकै क्षेत्रमा काम गर्छु। मेरो प्रश्न चाहिँ मेयर साहबलाई, मेयर साहबले आफ्नै घरको एउटा गतिलो उदाहरण दिनुभयो जहाँ लैङ्गिक समानताको कुराहरू गर्नुभएको छ र अहिले स्थानीय सरकारको पनि नेतृत्व गर्नुहुन्छ र स्थानीय सरकारले अहिले विशेष गरेर यहाँको नगरपालिकामा चाहिँ यो लैङ्गिक क्षेत्रमा, लैङ्गिक समानताको क्षेत्रमा के कस्ता योगदानहरू गरिरहेको छ र के कस्ता प्लानहरू छ, यो अलिकति संक्षिप्तमा बताइदिनु भए आभारी हुन्थ्यो। हस्, धन्यवाद।
म खिला घिमिरे, ज्येष्ठ नागरिक जिल्ला सङ्घ र शारीरिक अपाङ्ग सङ्घसँग सम्बद्ध छु। वास्तवमा महिला अधिकारका कुराहरू धेरै उठे र हाम्रो समाजमा धेरै किसिमका विभेदहरू पनि छन्। तथापि अधिकारका क्षेत्रमा काम गर्दाखेरि अधिकार कर्मीहरूद्वारा के कुरा बिर्सिनु हुँदैन जस्तो लाग्छ भने अधिकारको खोजी गर्ने सिलसिलामा तराजु तलमाथि पारेर होइन, समानताको तराजु अगाडि सारेर परिवारमा कसरी मेलमिलाप हुन्छ, उनीहरूको परिवार कसरी सुन्दर बन्न सक्छ, कसरी समृद्ध बन्न सक्छ भन्नेतिर ध्यान दिएर परिवारमा बेमेल हुने किसिमले होइन, संवाद, सहकार्य र मेलमिलापको भावना विकास हुने किसिमले वकालत गर्नुपर्छ जस्तो लाग्छ। हवस्, नमस्कार।
सबैमा नमस्कार। मेरो नाम नजमुल खान। म पनि आफूलाई अधिकारकर्मी सामाजिक अभियन्ताकै रूपमा अगाडि सारेको छु र आज हाम्रो उदयपुरमा एउटा यहाँ धेरै समानताको र विभेदको कुरा आयो, स्वास्थ्यको कुरा आयो। किनकि आज विनोद भाइले जुन कुरा भन्नुभयो कि मैले कुचो अथवा केही गोबर उठाउँदा मलाई आरोप आयो, त्यहाँनिर म के भन्न चाहन्छु भने महिलाको दुश्मन पुरुष होइन, सामाजिक रीत हो र यो रीतलाई तोड्दै अगाडि बढ्नु सम्पूर्ण समाजको जित हो, त्यो म भन्न चाहन्छु। र अब चाहिँ समानताको लागि हाम्रो नारा छ, त्यो नारालाई सबैजनाले स्वीकार गरिदिनु भयो भने समानता सम्भव छ। र त्यो नारालाई एउटा चाहिँ दिमागमा समझदारी, अनि काँधमा जिम्मेदारी, अनि हृदयमा इमान्दारी र कामहरूमा साझेदारी लिएर अगाडि बढ्नुपर्छ। र महिलाहरूलाई आसनमा महिला, भाषणमा महिला अनि शासनमा महिला हुनुपर्छ। धन्यवाद।
सबैलाई नमस्कार, म विश्वजित राई। म त्रियुगा नगरपालिकामा सामाजिक विकास शाखा प्रमुखको रूपमा काम गर्छु र अहिले निमित्त प्रमुख प्रशासक अधिकृतको जिम्मेवारी छ केही समयको लागि। मलाई कस्तो लागिरहेको छ भने यो साँच्चै राम्रो कार्यक्रम, आफैमा राम्रो कार्यक्रम चाहिँ मैले देखेँ धेरै टिभीहरूमा देखाउँदाखेरिको। किनभने हामीले अहिलेसम्म हाम्रो सामाजिक संरचनाले जो पीडक हो उसलाई चाहिँ चेतना नजगाएर जो पीडित छ उसैलाई मात्रै हामीले चाहिँ चेतना जगाइरहेका छौँ कि होइन। चाहे विद्यालयमा होस्, हामी हेऱ्यौँ भनेदेखि त्यो गर्ल्स विद्या छात्राहरू चाहिँ पीडित छ, तर हामी पीडक को छ भने छात्राहरू छ। अहिले उमेर समूह हेर्ने भने यो जबरजस्तीकरणीको केसहरू खालि त्यही समूहको छ। म त भयावह देख्छु, त्यहाँ त भयावह देख्छु अब होइन। र त्यो हिसाबले चाहिँ यो कार्यक्रम सान्दर्भिक छ। र अब यहाँनिर अलिकति सरकारको पक्षबाट पनि सरकारी कर्मचारीको हिसाबले कुरा गर्दा चाहिँ के छ भनेदेखि व्यावहारिक रूपमा चाहिँ जस्तै जति भने पनि तर हामीमा काहीँ शब्दमा खुस्किएको छ, काहीँ व्यवहारमा खुस्किएको छ। म आफैलाई पनि, उहाँ हाम्रो मेयर साहब जस्तै म पनि लाउरेकै छोरा हो, मेरो बुवा पनि आर्मी नै होइन छ। मेरो बुवाले आमालाई माया गर्नुहुन्छ, आमाले बुवासँग कहिले झगडा गर्नु खोज्छ, तर पनि मेरो बुवा जङ्गिएपछि म हेर्छु अहिले पनि आमा चुप्प लाग्नुहुन्छ कि मेरो फ्यामिलीमा म हेर्छु कि अहिले म एउटा सानो उदाहरण दिन्छु तपाईँलाई। मेरो बुवालाई एउटा सानो घर बनाइदिन्छु हामी, तर मेरो सबै दिदीबहिनीहरूले कन्ट्रिब्युसन गरिरहनु भएको छ कि। हाम्रो मान्यज्यू मेयर साहब, सामाजिक अभियन्ताको सबैको विचारहरू सुन्दा उहाँलाई चाहिँ यो एम्बेसेडर भन्छ नि, लैङ्गिक हिंसा विरुद्धको चाहिँ अवैतनिक राजदूत बनाएर पठाउँ जस्तो लागेको छ सबैलाई। अघि मलाई साह्रै एउटा इन्ट्रेस्टिङ लागेको थियो, सेयर त गर्नु मन लागेको थियो, तर अब के नि तिमी कहिले चाहिँ नि छोरा भएको थाहा पायौ भन्ने सन्दर्भमा चाहिँ मेरो चाहिँ एउटा अचम्म खालको चाहिँ सबैले मलाई तँ त एउटा छोरा होस्, तैँले अंश पाउँछस्, कति भाग्यमानी भन्नुहुन्थ्यो। अनि ए म छोरा चाहिँ मेरो चाहिँ अंश बाँडिँदैन रहेछ, अनि म खुब खुसी हुन्थेँ, अहो अंश त नबाँडिँदो रहेछ त भन्ने कुरा हुन्थ्यो। र मैले एउटा परिवर्तनको लागि चाहिँ के छ भने गर्नको लागि चाहिँ म नगरपालिकामा बसेर योजनामा सम्झौता गर्दाखेरि आउनुहुन्छ कि उपभोक्ताहरू आउनुहुन्छ, अनि आएपछि अध्यक्ष पुरुष, सचिव पुरुष अनि महिला कोषाध्यक्ष हुनुहुन्छ, अनि दुईजना आउनुहुन्छ सम्झौता गर्नलाई। किन महिला चाहिँ नल्याउनु भएको, उहाँ त कोषाध्यक्ष हो त तिनजनाको अनिवार्य चाहिन्छ भन्छु म चाहिँ। मेरो साथीहरू के भन्छ, होइन उहाँहरू बेगर पनि हुन्छ, म अध्यक्ष र सचिवलाई मैले के भन्छु भने होइन महिला अनिवार्य आउनुपर्छ त्यहाँनिर, किनभने त्यो खालि चेकमा सही गर्ने होइन, यो प्रोसेस के हो, यहाँ कसरी चाहिँ काम हुन्छ, एउटा कुरा सानो कुरा हो कि तर पनि। अनि मैले एउटा हेरेँ, जब फाइनल भुक्तानी दिने बेलामा हुन्छ अनि महिलालाई ब्याङ्कमा बोलाउँदा रहेछन् त्यहाँ चेकमा साइन गर्नु। अनि तर मैले अहिले चाहिँ के गरेको छु भनेदेखि सबै महिला जो महिला हुन्छ कोषाध्यक्षको रोल अथवा सचिव रोल अनिवार्य रूपमा आउनुपर्छ, किनभने यहाँको सिस्टम प्रोसेसमा त तपाईँ सहभागी हुनु पर्यो, यहाँ कस्तो कसरी विकास हुन्छ भन्ने कुरो तपाईँले थाहा पाउनु, कर्मचारीले कति दुःख दिन्छ भन्ने कुरो थाहा पाउनु पर्यो। जति भनिरहेका छौँ बा हामीमा पनि केही कसी लाउनु छ कि, मैले अहिले भनिरहेको छु नि कसी लाउनु पनि पर्ने छ कि होइन, त्यो पनि एउटा थर्ड एङ्गलबाट हेर्नु आवश्यक छ होइन, हाम्रो चेन्ज हुने कुरामा। र यो कार्यक्रममा चाहिँ मैले जो पीडक हो, समाजले भनेको पीडक म नहोला, तर त्यो पीडकहरूलाई नै राखेर चाहिँ यदि हामीले उनीहरूलाई ट्रेन गऱ्यौँ भने यो झर्दै जान्छ, तल हुँदै जान्छ र एउटा समानताको पनि हुन जान्छ। तर खालि महिलालाई मात्रै आएर महिलाकै दुःख बेलाउन मैले कुटाइ खाएँ, म यसो भएँ, सौता पाएँ, यसो भएँ भन्दै गयो भने यो जुगौँ जुगसम्म पनि यो जुन रूपमा इभोल्युसन त होला तर रिभोल्युसन हुँदैन। हामीले चाहिँ अलिक रिभोल्युसन भनेको छिटो खालको परिवर्तन चाहिँ नहुन सक्छ भन्ने लागेको छ।
नमस्ते, म अम्बिका मगर। जस्तो म चाहिँ 6 बहिनी छोरीहरूको सबभन्दा जेठी छोरी। हाम्रो सबैको विवाह भइसकेको छ। मेरो हजुरबाले चाहिँ जति बेला पनि छोरा भएको भए चाहिँ तेरो बुवालाई हलो जोत्नलाई साथी हुन्थ्यो, सघाउँथ्यो भन्ने कुरा भनिरहनुहुन्थ्यो। एक दिन चाहिँ गोरुले बुवालाई एकदमै दुःख दियो, गोरुलाई पनि चुट्नुभयो, बुवा एकदमै रिसाएर छोडिदिनु भयो। मैले आमा र मैले चाहिँ गोरुलाई फकाएर ल्याएर मेरो घरकै बाटो स्कुल गइन्छ होइन, धेरै टिचरहरू जानुभयो, मलाई पढाउने टिचरहरू। मैले चाहिँ गोरु त्यसरी फकाएर ल्याएर जोत्दा चाहिँ के भन्नुभयो, अम्बिका यो कुरा चाहिँ कहाँबाट सिकेको, यस्तो त हाम्रो समाजमै छैन। ऊ चाहिँ म काठमाडौँ ट्रेनिङमा गएको थिएँ अनि 6 महिना बसेँ, उसले त अर्कै कुरा सिक्यो होला भन्ने कुरा चाहिँ त्यो फिल गर्नुभएछ। र मैले हलो जोत्दा चाहिँ के भन्नुभयो भने, अनि के हुन्छ र सर हलो जोत्दा भन्दै म जोतिरहेको बेलामा चाहिँ के भन्नुभयो भने, अब महिलाहरूले हलो जोत्दा चाहिँ उल्टो हुन्छ, नराम्रो हुन्छ, भरे पानी पर्छ, ठुलो चाहिँ नराम्रो सन्देश दिन्छ चाहिँ भन्नुभएको थियो। तर मैले हलो जोतेँ पनि केही पनि भएन क्या। परिवर्तन चाहिँ त्यसरी हामी आफैले पनि गर्न सकिँदो रहेछ।
हस्, धन्यवाद, धन्यवाद। अघि दुईटा प्रश्न थियो मेयर साहबसँग।
यहाँलाई म जानकारी गराउँ, धेरै दस्तावेजहरू बनेका छन्, धेरै लैङ्गिक हिंसा र महिला अधिकारको बारेमा धेरै किताबहरू बनेका छन्। तर त्यो दस्तावेजहरूले मात्रै नभएर मेरो चाहिँ प्र्याक्टिकली अथवा व्यावहारिक रूपले जानुपर्छ भनेर मैले घरको कुरा अघि धेरै भनिसकेको छु। अहिले नगरपालिकाले गरिरहेको कुरा यहाँलाई पनि केही त थाहा छ, साधारण कुरा। जतिखेर महिलाको बारेको कुरा आयो त्यहाँ हामीले व्यावहारिक रूपले अगाडि बढिरहेका छौँ।
मेरोमा तपाईँको आज यहाँ बोल्न मिल्छ मिल्दैन, दुईजना साथीहरूले दिनुभयो इन्टरभ्यू, हाम्रो अन्तर्वार्ता के अरे दिनुभयो हाम्रो के भन्छ IT अफिसरको लागि, त्यहाँ महिला र पुरुष पर्नुभयो र धेरै साथीहरूले मलाई पुरुषको तर्फबाट फोन गर्नुभयो, फोन गर्नेहरू कोही यहीँ पनि हुनुहुन्छ होइन। र मैले सायद पुरुष साथी तगडा हुनुहुन्थ्यो होला जस्तो पनि लाग्यो मलाई, किनभने उहाँले मलाई निवेदन दिन्छु भन्नुभयो। मैले भने निवेदन नदिनुहोस्। मैले उहाँलाई भने तपाईँले निवेदन दिनुहुन्छ ठिक छ, तपाईँको यो कन्फिडेन्स हेर्दाखेरि मलाई लाग्छ पक्कै पनि तपाईँले गर्नुभएको होला, तर म खोल्दिनँ। आज एउटा महिला साथी जो विवाहित पनि हो, फेरि एउटा महिला निस्किँदै हुनुहुन्छ समाजमा, एउटा राम्रै पदमा, यो नगरपालिकाको सूचना अधिकृतको रूपमा, आज हामी उहाँलाई किन ब्याक गर्ने होला? तपाईँको निवेदन पढिसकेपछि म दोधारै हुन सक्छु, त्यस कारणले म निवेदन खोल्दिनँ। अब जे रिजल्ट आयो, जे परिणाम आयो आयो, किनभने महिलालाई पास गरिसकेको अवस्था थियो, आयो आयो प्लिज भनेपछि लगभग उहाँले त्यो निवेदन छोड्नु भएन रहेछ। मैले हजुरहरूको यो कार्यक्रम आएपछि चाहिँ हिजो चाहिँ सोधेँ, त्यतिखेर निवेदन पऱ्यो कि परेन भनेर मैले सोद्धा परेन भन्नुभयो, उहाँले दिनुभएको रहेन रहेछ। यस्ता धेरै उदाहरणहरू छन् हाम्रो नगरपालिकाले गरेको महिला, जस्तै स्वयंसेविकाको कुरा आयो, मातृ शिशु दरको कुरा आयो। आज मातृ शिशु दर कम गराउनुमा सबैभन्दा बढी महिला स्वयंसेविका दिदीबहिनीहरूको हात छ भन्ने हाम्रो बुझाइ छ, ठम्याइ चाहिँ सत्य पनि हो। त्यस कारणले हामी आउने बित्तिकै अहिले महिला स्वयंसेवक दिदीहरूको मासिक के अरे 1000 र बिरामी खर्च भनेर 8000 गरेर वर्षमा हामी 20,000 दिने गरेका छौँ। हाम्रोमा 55जना महिला दिदीबहिनीहरू हुनुहुन्छ। र एउटा बाल विकास भन्ने क्लास चलिरहेको रहेछ हाम्रो स्कुलहरूमा, त्यो सानो बच्चाहरूलाई पढाउने, त्यसको तलब मात्रै 6000 रहेछ, त्यसमा पनि सबै महिला दिदीबहिनीहरू। त्यो महिला दिदीबहिनीहरू भएकोले हामीले फेरि 2500को दरले बढाइदिएर अहिले उहाँहरूको मासिक तलब हामीले 8500 बनाइदिएका छौँ। र नभएको ठाउँमा 11वटामा हामीले फेरि पनि महिला दिदीबहिनीहरूलाई जागिर हुने रहेछ भनेर महिला भएकै कारणले फेरि हामीले 11वटा स्कुलमा थप चाहिँ त्यो बाल विकासको व्यवस्था गरेका छौँ। भनेपछि हामीले महिलाको बारेमा गर्दै अर्को कुरा सिम्पल साधारण कुराहरू छन् धेरै, जस्तै स्वास्थ्यको कुरामा पनि हामीले गर्भवती महिला दिदीबहिनीहरूको लागि निःशुल्क भिडियो एक्सरेको व्यवस्था गरेका छौँ। त्यो चारचोटि हुँदो रहेछ, त्यो चारैचोटि निःशुल्क व्यवस्था गरेका छौँ। र खोप केन्द्रमा बच्चालाई खोप खुवाउने पनि स्वाभाविक रूपले महिला दिदीबहिनी आमा नै आउने भएकोले हामीले खोपमा आउने दिदीबहिनीहरूको लागि खाजाको 100 रुपियाँको दरले व्यवस्थाहरू गरिदिएका छौँ। अझै सेनेटरी प्याडको कुरा उठ्यो, नेपाल सरकारको प्रवक्ताज्यूले चाहिँ सबै ठाउँमा चाहिँ सेनेटरी प्याड बाँड्नुपर्छ भन्दै गर्दा हाम्रो नगरपालिकाले सेनेटरी प्याड बाँडिसकेको थियो। हामी त्यो ढङ्गले महिलाहरू दिदीहरू बहिनीहरूप्रति लैङ्गिक हिंसा अथवा महिलाहरूप्रति चाहिँ हामी जिम्मेवारी भएर लागेका छौँ। अरू अलिकति ठुलो कुरा गर्नुपर्दा यहाँले सुन्नुभएको होला, साधारणतया जनतासित के कार्यक्रम राखिएको छ? मेयर। गुड। हाम्रो नगरपालिकामा जनतासित उपमेयर कार्यक्रम छ है, चौदण्डीगढी नगरपालिकामा जनतासित उपमेयर कार्यक्रम छ र लगभग 1 करोडको बजेटको खर्च चाहिँ उहाँले गर्नुहुन्छ। 1 करोड छ उहाँको बजेट र त्यो 1 करोड चाहिँ उहाँले आफ्नो तरिकाले उहाँ जाँदा बोल्दा देख्नुभएका महिलाप्रति भएका घटना परिघटनाहरूसँग सम्बन्धित भएर बाँड्नुपर्छ भनेर जनतासित उपमेयर कार्यक्रम भनेर हामीले 1 करोड पैसा राखेका छौँ। त्यो चाहिँ उहाँले नै खर्च गर्नुहुन्छ। र हामीले चाहिँ अब यो भनेर गरेर भन्दा पनि व्यावहारिक रूपले नै हामी जानुपर्छ। मैले आफैले पनि स्वाभाविक रूपले भाषणमा भन्ने के गरेको छु भने साधारणतया घरकै उदाहरण लिनुपर्दा 5जना परिवारमा यदि 2जना मात्रै काम गर्ने मान्छे छ भने त्यो परिवार अलिक कम राम्रोसँग चलेको हुन्छ। तर त्यो 5जनाको परिवारमा सङ्ख्यात्मक हिसाबले 3जनाले बढी काम गर्यो भने त्यो परिवार चल्छ। त्यस कारणले पनि महिला दिदीबहिनीहरू यो संसारमै बढी हुनुभएको स्वाभाविक रूपले नेपालमा स्वाभाविक रूपले हाम्रो नगरपालिकामा पनि महिला दिदीबहिनीको सङ्ख्या बढी भएकोले महिला दिदीबहिनीहरूलाई नै सक्रिय बनाउनुपर्छ, अगाडि लानुपर्छ, अनि मात्रै यो नगरपालिका समृद्ध हुन्छ भनेर लागेको नगरपालिका हो। धन्यवाद।
हस्, धन्यवाद। अब हामीले यो सुझावहरू लियौँ, अरू धेरै हातहरू उठेको छ, क्षमा गर्नुहोला, हामी चाहिँ अगाडि अरू लिन सक्दैनौँ, धेरै लिइसक्यौँ। र यो अहिलेको छलफललाई अलिकति एउटा निष्कर्षमा निकाल्नु पर्दाखेरि हामीसँग चाहिँ त्रियुगा नगरपालिकाका विश्वजित राई सरले जुन भन्नुभयो, कति महिलाको कुरा सुन्नु गुनासो, आज पुरुषहरूको कुरा सुन्दा उहाँहरूलाई नै चाहिँ एउटा परिवर्तनको सम्भाग बनाउनुपर्छ कि भन्ने कुराहरू सुझाव आयो यहाँको। अघि सभासदज्यूले के भन्नुभयो भने कहिलेकाहीँ पितृ महिलाको शत्रु महिला पनि देखिन्छ भन्ने कुराहरू भयो। यो कुरालाई चाहिँ हामीले अबको व्याख्यामा अब हामी 5 कक्षाबाट 6 कक्षा पनि पढ्नुपर्छ। यो पितृ महिलाको शत्रु अघि यहाँले नै जवाब दिनुभयो, महिला पुरुष हुँदैन, यो प्रणाली पितृसत्तात्मक सोचको दोष हो, यसले कुनै हामी महिलालाई र पुरुषलाई दोष दिने कामहरू नगरौँ भन्ने कुराहरू भयो। र सुझावमा चाहिँ वरेको साथीले भन्नुभयो कि धर्म कुन हो, वेद कुन हो, पुराण कुन हो भन्ने कुराहरूमा हामीलाई चाहिँ थाहा छैन, तर यसको पुनर्व्याख्या गर्ने बेला भएको छ र पुनर्व्याख्या गर्न चाहिँ अब सुरु गर्नुपर्छ भन्ने एकदमै सलिड कङ्क्रिट सुझाव दिनुभयो यहाँहरूले। र यहाँहरूको सुझावमा पनि अब उहाँहरूले जुन सुझाव दिनुभयो त्यो सुझाव एकदम मनन गर्दै एक लाइन भन्नु पर्दाखेरि अब संविधान त नेपालको भयङ्कर राम्रो छ, कानुनहरू राम्रो छ, प्रयासहरू भएको छन्, नेपालमा एकदमै परिवर्तन हुने यो जस्तो राम्रो अवसर कुनै बेला छैन, होइन? हामीले हिजो संहिता थाहा थिएन, हामीले आज संहितामा गएको छौँ, घर घरमै छिनछिनमै उपमेयर साहबसँग चाहिँ एक जनता भन्ने कार्यक्रमहरू आएको छ, यस्तो वातावरणहरू बनेको छ। तर घर परिवार भने चाहिँ बलियो भएन भने चाहिँ फेरि घर परिवार चाहिँ हिंसाको थलो पनि हुनसक्छ। घर परिवार माया र मर्यादाको थलो कसरी बनाउने? अब म सुझाव लिन चाहन्छु विनोदजीबाट, एकदम छोटोमा सुझाव के गर्ने, अब के गर्नुपर्छ?
महिलाले पनि केही गर्न सक्छ भन्ने कुरा करिबन हरेक क्षेत्रमा देखिसकेको छ। त्यो हिसाबले पनि अब आफू सक्षम हुने, त्यस पछाडि त्यसको सँगसँगै पुरुषहरूले पनि बुझिदिनुपर्छ त्यो कुराहरू होइन। पुरुषहरूले पनि उहाँहरूलाई एउटा पहिलो स्थान दिएर त्यो अनुसारले नै अगाडि बढ्यो भने अवश्य पनि आउँदो दिन
पुरुष अघि यहाँकै शब्दमा यहाँले भन्नुभयो यति महिलाहरू सक्षम छन्, अवसरै पाएको छैन, म जस्तो काठमाडौँ जानु पाउनु भएन भन्नुभयो। महिला त सक्षम छन्, परिवारमा पुरुषको दायित्व के भन्दैछु म?
परिवारमा त्यही पुरुषले बुझ्नुपर्छ अबको समयहरूमा, किनभने परिवार, समाज, देश सक्षम बन्नको लागि सँगसँगै चाहिँ त्यो चाहिँ कुनै पनि भेद, कुनै पनि एउटा त्यो चाहिँ छुट्टिने कुराहरू चाहिँ छुट्याउने कुराहरू चाहिँ हुनु हुँदैन भन्ने कुरा मलाई चाहिँ त्यस्तो लाग्छ खास चाहिँ।
हजुर, सुनिलजीको सुझाव के छ त? परिवारमा व्यक्ति पुरुषकै दायित्व चाहिँ अब कसरी चाहिँ हामी अगाडि लिएर जान सक्छौँ, जुन यहाँहरूको जस्तो पुरुषहरू अरू कसरी बनाउन सक्छौँ?
एकदमै हामीले पहिले यो सामाजिक हानिकारक सामाजिक मूल्य मान्यता चाहिँ परिवर्तन गर्न जरुरी छ र सुरुवात आफैबाट गर्न जरुरी छ। पुरुषहरूले महिलाहरूको ठाउँमा र महिलाले पुरुषको ठाउँमा यदि बसेर सोचिदिने भयो भने मात्रै धेरै समस्या समाधान हुने अवस्था पनि छन्। र अबको दिनमा हामीले गरेको कानुन धेरै राम्रा बनेका छन्। कानुन कार्यान्वयन गर्नको लागि फेरि हामी जस्ता सबैको भूमिका जरुरी छ। अझ बढी पुरुषको भूमिका बढी छ भन्न चाहन्छु म, किनभने कानुनले मात्रै परिवर्तन नहुँदो रहेछ। धेरै परिवर्तन हामीले देखिसक्यौँ आफ्नै कार्यकाल, आफ्नै यो उमेरमा। तसर्थ अबको भनेको हामीले घरभित्रको कानुन परिवर्तन गर्ने बेला छ। परिवारको यदि कानुन बदल्न सक्यौँ भने लैङ्गिक समानता चाहिँ सुनिश्चित छ, सम्भव छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यसतर्फ चाहिँ हामी अग्रसर हुनुपर्छ।
हजुर, केशवजीको पण्डितजीको चाहिँ सुझाव के छ? अब घर परिवारमा पुरुषको दायित्व के हुनुपर्छ त अब परिवर्तनको लागि?
हामीले चाहिँ गफमा भाषणमा चाहिँ समानता, अनि त्यसपछाडि घरमा चाहिँ सँगै एउटै उसमा अफिसमा जागिर खाएर सँगै घर गएको श्रीमान श्रीमती जो हुनुहुन्छ, तिमी चाहिँ खाना बनाउन थाल, मलाई भोक लागिसक्यो, मलाई यहाँ टेन्सन भएको छ भनेर आफू चाहिँ मोबाइल चलाएर दुनियाँदारी गरेर बस्ने, अनि त्यहाँबाट श्रीमतीले सबै थोक गराएर गरेर पकाएर खुवाउनु पर्ने, अनि अफिस जाने बेला पनि टाई समेत बाँधिदिनु पर्ने, उसले पनि त अफिस जानुपर्ने छ नि। त्यो व्यवहार हाम्रो समाजमा भइरहेको छ, त्यो चाहिँ अन्त्य हुनुपर्छ।
यहाँको बारेमा मैले सुनेको थिएँ दयासहितको माया होइन, मर्यादा सहितको माया चाहिँ बढाउनुपर्छ भन्नुभएको थियो।
इज्जत र मर्यादा सहितको इमान्दारी माया हुनुपर्छ।
त्यो
दया, मैले यसलाई चाहिँ माया गर्नको लागि ल्याएको हो अथवा यसलाई मैले दया गर्नुपर्छ, मलाई सासु ससुराले दान दिएर ल्याएको वस्तु हो भन्ने किसिमको माया गरियो भने त्यो स्वार्थसहितको माया हुन्छ, त्यो स्वार्थसहितको माया हुनु हुँदैन।
दिगो हुँदैन, त्यो दिगो हुँदैन। हजुर मेयर साहब, अब यो एकदमै परिवर्तनको लागि नेपाल तयार छ, तर असमानता झाँगिँदो छ। घर परिवारमा अब पुरुषको दायित्व के हुन्छ, के गर्नुपर्छ अब?
त्यो घर परिवारको मात्रै समस्या भएर भएन, अघि धेरै बोलेको छु, अहिले पनि म त्यही भन्छु। अहिले हामीले यो हाम्रो अहिले परिवर्तन भइरहेको हुन लागेको, अझै पनि हाम्रो राजनेताहरूले सङ्क्रमणकालै भनिराख्नु भएको छ।
हजुर,
यो अवस्थामा अहिले हामी सबैको दिमागले कसले कसलाई विश्वास गर्ने, कसको कुरा मान्ने नमान्ने भन्ने कुराहरू चाहिँ समाजमा व्याप्त भयो कि कसले भनिरहेको छ, एउटै महिलाको बारेमा को के बोलिरहेको छ, एउटै समाजको बारेमा को के बोलिरहेको छ। त्यो संविधानले गरेका ग्यारेन्टेड गरेका कुराहरू, मौलिक हक अधिकार लेखेका कुराहरू अब गरेर लानुपर्छ है। चाहे विभिन्न सङ्घ संस्था होस्, चाहे पालिकाहरू होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार, हामी सबैले त्यो संविधानको बिचमा नभए त के हुने भयो भन्दा नीति एकातिर छ, नियतले चलाइन्छ। नियत त खराब पनि हुनसक्छ।
नियत बदल्ने कार्यक्रमहरूमा चाहिँ गर्नु।
नियत भन्दा नीति छ, त्यो नीतिलाई नै सफा नियतका साथ चलाउनु पर्यो।
हजुर,
तर नीति चाहिँ एकातिर राखेर नियतले मात्रै चलायो भने नियत चाहिँ कहिले कहिले मेरो मात्रै पनि लागु हुनसक्छ।
हस्, हजुर, हस्, धन्यवाद। अब हामी अन्तिम सुझाव लिँदैछौँ सभासदज्यूबाट। अब के गर्नुपर्छ परिवारले?
यो मेरो चाहिँ भनाइ के हो भने हामीले यो छोरा भन्ने शब्द, छोरी भन्ने शब्द होइन, त्यसलाई चाहिँ मेटेर सन्तान भन्ने शब्द भयो भने राम्रो होला, पहिलो कुरा। दोस्रो कुरा चाहिँ एउटा भनाइ छ नि अङ्ग्रेजीमा, man makes to society, society makes to man भन्छ नि। समाजले प्रायः त मान्छेलाई बनाएको हुन्छ अरे, कहिलेकाहीँ चाहिँ व्यक्तिले पनि तपाईँको चाहिँ समाजलाई बनाउनु पर्छ भन्छ कि। फाइनल्ली चाहिँ मलाई के लाग्छ भने सबैको घरमा तपाईँको के हो भने महिला हिंसा नहुन सक्छ, तर मेरो घरमा छैन भन्दैमा गाउँमा अथवा समाजमा भएको हिंसालाई चाहिँ हामीले नजरअन्दाज गर्नु हुँदैन, हामीले पनि सहयोग गर्नुपर्छ।
गर्नु हुँदैन। हजुर,
त्यस कारणले यी कुराहरू गऱ्यौँ भनेदेखि धेरै राम्रो हुन्छ। र फाइनल्ली के हो, म के भन्छु भने अहिले कतिपय महिलाले भनेका कुराहरू चर्को आवाज भनेर सुनिन सक्छ। त्यो के हो भने धेरै वर्ष पुरानो होइन उत्पीडित समाजबाट चाहिँ आइराखेको महिलाको आवाज कहिलेकाहीँ चर्को हुन पनि सक्छ, तर त्यो हामीले चाहिँ चर्को मानिदिनु भएन होइन।
अन्याय।
यतापट्टिको कोणमा ल्याउनु पर्ने केही कुरालाई धेरै नघुमाइकन अर्कोतिर उता गइराखेको छ भने फेरि ल्याउनको लागि धेरै घुमाउनुपर्छ। त्यस कारणले त्यसलाई चाहिँ हामीले मध्यनजर गर्नुपर्छ। त्यो भयो भने मलाई निसन्देह फेरि पनि भन्छु, हामी सबैको प्रयासबाट नै समाज चाहिँ बन्ने हो, हामीले प्रयास गर्नुपर्छ।
हस्, धन्यवाद। अब समान ज्याला, समान कार्यस्थल, महिलाहरूलाई बिना पारिश्रमिक गरेको कामको सम्मान हुनुपर्छ भन्न थालेको 110 वर्ष भएछ। तर समानताको तथ्याङ्कहरूले के छ भन्दा असमानताहरू चाहिँ बढिरहेछ। प्रयासहरू भएका छन्, राम्रो उपलब्धिहरू पनि भएका छन्, तर नयाँ चुनौतीहरू, एसिड अट्याक नेपालमा कहिले पनि सुनेको थिएनौँ, एसिड अट्याकको कुराहरू भयो। अब अरू अरू साइबर क्राइमको कुरा हो, इन्टरनेटबाट हुने क्राइमहरू, नयाँ नयाँ कुराहरू थपिन थालेको छ। यस विषयमा अरू देशभन्दा नेपालले कोसिसहरू पनि गरिरहेको छ, तर एक किसिमको कोसिस मात्रै होइन, सर्वत्र कोसिस गर्नुपर्छ भन्दा नीति नियम संविधान संहिताले मात्र हुँदैन, घर घर परिवारहरूमा चाहिँ यस्तो परिवर्तनहरू आवश्यक छ। र परिवर्तनमा हामी चाहिँ फरक तरिकाले आफ्नो व्यवहार, आफ्नो जिम्मेवारी बदलिँदै अगाडि बढ्नु भएको पुरुषहरू पनि हुनुहुन्छ। ती पुरुषका कुराहरू अरूलाई पनि सुनाउनुपर्छ भन्ने कुराहरू आयो होइन। अनि यहाँ कुरा अहिले छलफलमा चाहिँ हामी महिला र पुरुषको कुराहरू धेरै आयो। नेपाल सरकारको कानुनभित्र हामी छौँ। नेपालमा महिला र पुरुष मात्रै छैनन्, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समूहहरू पनि छन्। उनीहरूको पनि समानताको र उनीहरूको पनि चाहिँ कुराहरू हामीले सँगसँगै लिएर जानुपर्छ। कसरी सौहार्दता, अघि उहाँ सरले भन्नुभयो हाम्रो परिवार बचेन भने देश बच्दैन, त्यही परिवारमा सौहार्दता कसरी बढाउन सकिन्छ भन्ने कुराहरू गर्नुभयो। र सुनिलजीले भन्नुभयो कि हरेक पुरुष परिवर्तन हुनु पर्यो, विनोदजीले भन्नुभयो हरेक महिलाले अवसर पाउनुभयो पर्यो, र हाम्रो मेयर साहबले पनि भन्नुभयो कि हरेक नगरपालिकाभित्रै पनि चाहिँ प्रत्यक्ष अप्रत्यक्ष हस्तक्षेप गरेर चाहिँ विभिन्न यसो चाहिँ लैङ्गिक दृष्टिकोणले समावेशी र राम्रो कार्यक्रमहरू गर्न सकिन्छ भन्ने कुरा भयो। नितान्त रूपले यहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत, आफ्नो भाउजूको, आफ्नो आमाको झापड खाएको, अलिकति थालमा जुठो खाएको, गाली गरेको, हेपेको कुराहरू, त्यो कुराहरू राष्ट्रिय टेलिभिजनमा लिएर आएर यहाँहरूले अरूहरूसँग पनि आफ्नो जुन कुराहरू सेयर गर्नुभयो त्यसको लागि चाहिँ हामी आभारी छौँ। र अबको कार्यक्रम चाहिँ हामीले महिला महिलाको कुरा मात्रै सुन्ने होइन, फरक ढङ्गले अगाडि बस्नुभएको पुरुषहरूको छलफललाई निरन्तरता जगाउनुपर्छ भन्ने एउटा प्रतिबद्धताको साथमा बिदा चाहन्छु। धन्यवाद।
आजको छलफल सकिएको छ। यो कार्यक्रम स्विस डेभलपमेन्ट कोअपरेसन SDC को सहयोगमा सञ्चारिका समूहले तयार पारेको हो। कार्यक्रमका अतिथि, सहभागी र तपाईँ दर्शकलाई पनि धेरै धन्यवाद। कार्यक्रमबारे सञ्चारिका फेसबुक र युट्युब मार्फत तपाईँ हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। नमस्कार।